Hello, hello, hello.
Hello.
Hello, hello.
Hello, hello, good evening everyone. How are you all? How are you all? So मलाई च्याट बक्समा यसो तपाईहरुले how are you all भनेपछि भन्नु पर्यो है। दाइ we are perfect. अनि कोही पनि स्क्रिन सेयर गर्न प्रयास गर्ने होइन, स्क्रिन सेयर गर्छु भने तिमीलाई आफै घाटा हुन्छ है, मैले पहिले भनिदिएको छु। ओके ल, सो आज हामी डे 1 मा छौँ, first day first class. Okay, सबै स्टुडेन्ट्सहरू स्वागत गर्न चाहन्छु म युथिङ्क क्रेजीको प्लेटफर्ममा। ओके ल, सो आजदेखि बवाल मजा आउनेछ, टेन्सन नलिऊ। ओके, आजबाट बवाल मजा आउनेछ हाम्रो क्लासेसहरूमा। र एउटा कुरा म पहिले नोटिस गराइदिन्छु है, यदि तिमीहरूले गल्तीले पनि क्लास लिभ गरेर बाहिर गयो भने त्यसपछि जोइन गर्ने मौका पाउँदैनौ। किन पाउँदैनौ? किनकि हाम्रो यो जुन क्लास छ त्यो फुल भइसकेको हुन्छ है। मैले पहिले नै नोटिस गराइसकेँ तिमीहरूलाई। ओके ल, सो म क्लास स्टार्ट गर्न चाहन्छु। Are you ready guys? ल मलाई फटाफट भन्नु पर्यो, are you ready? Are you ready? ल एभ्रीवान, सर म रेडी छु, सर I am ready भन्नु पर्यो। ल फटाफट भन त, सर म रेडी छु भनेर भन्नु पर्यो। Yes sir, we are ready, very good. ल मेरो स्क्रिन सेयरिङ भइरहेछ। हेलो, स्क्रिन सेयरिङ भइरहेछ, एकचोटि हेर त, स्क्रिन सेयरिङ भइरहेछ। सबैजना स्टुडेन्ट्सहरू, क्लास 11 का जति पनि स्टुडेन्ट्सहरू छ सबैजना बोल्नु पर्यो, yes sir, yes sir, yes sir, screen share भइरहेछ क्लियरली। ओके ल, सो ल न, okay okay, done done done. ल सो स्टार्ट गरे। ओके, हामी स्टार्ट गर्दैछौँ। आज तिमीहरूलाई थाहा हुनुपर्छ म कुन च्याप्टर स्टार्ट गर्दैछु, कुन च्याप्टर स्टार्ट गर्दैछु। ओके, सो हामीले आज स्टार्ट गर्दैछौँ एउटा beautiful very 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 first topic है। ल so let's start. Everyone are you ready? ल भन्नु फटाफट, सर हामी रेडी छौँ। यस, ल सो म आफ्नो राम सरलाई बोलाउन चाहन्छु। Sir please come to the live. Okay, र जो जो स्टुडेन्ट्सहरू आज फर्स्ट डे छौ, आज म फर्स्टमा एउटा क्वेसन सोध्छु अनि त्यसपछि हामी स्टार्ट गर्छौँ आफ्नो क्लासेसहरू है। ल एउटा क्वेसन सोधौँ।
एउटा मेरो नाम रोहन सर हो, तर तिम्रो टिचर भनेको राम सर हो। आउँदै हुनुहुन्छ, टेन्सन नले। ओके, बवाल आज फाडिदिने हो। ओके, ल मलाई यति भन्देऊ त, एउटा क्वेसन सोध्छु, तिमीहरू कुन कुन कलेजबाट छौ? तिमीहरूको कलेजको नाम फर्स्ट क्वेसनबाट आज स्टार्ट गरौँ है। आज 2-4 मिनट म एक्स्ट्रा लिन्छु। तिमीहरूको कलेजको नाम। ओके, सो म कलेजको नाम हेर्दैछु। Okay, very good. Alpha Bernhard, Damak multiple campus, DAV, okay, अर्नीको college, Kantipur college. Okay, so धेरै जसो यो कलेजहरूको सबैजनाले आफ्नो आफ्नो कलेजको नाम भन्न जरुरी छ टोटमा। Okay, very good, very good. Blue Bird, okay, CCRC, Golden Gate, Horizon, BKBM, okay, MB. So धेरै जसो साथीहरू नेपालको हरेक हरेक कलेजबाट जोडिसकेको छौ, हेर्न सक्छौ। ओके, तिमीहरूकै च्याट हो, मैले देखाउँदैछु। अब हामी आजबाट स्टार्ट गर्छौँ। ल, यति म कसम बालेन दाईको खाएर भन्दैछु, कसम बालेन दाईको खाएर भन्दैछु, आजदेखि logic and set chapter start हुँदैछ र यो प्योरली 11 क्लासको च्याप्टर हो र यसबाट आउँछ 3 मार्क्सको। ल, सो हाम्रो राम सर आउँदैछ। So please sir.
Hello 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 साथीहरू, नमस्कार सबैजनालाई। हेलो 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 साथीहरू, नमस्कार नमस्कार। माइक चाहिँ अनम्युट छ जस्तो मलाई लाग्यो है, एकछिन एकछिन। ल अब आज हेलो हेलो सबैजना जोइन भइसकेछौ? ए एकछिन म तिमीहरूसँग अलि कुरा गर्छु है, माइक खोलेर हेरौँ। माइक चाहिँ म अलि खोलेर म तिमीहरूसँग एकछिन कुरा गर्छु हैन। के छ तिमीहरूको हालचाल? हेलो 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 साथीहरू, नमस्ते नमस्ते।
हेलो नमस्ते सर।
ए हेलो नमस्कार
नमस्ते नमस्ते।
नमस्ते।
नमस्कार। हेलो ए ए
नमस्ते sir.
Happy Dashain sir, happy Dashain.
Hello hello. Hello hello.
Okay okay. ल अब तिमीहरूलाई म अलिकति माइक खोलेर टेस्ट गरेको, तर तिमीहरूले धेरै चाहिँ हल्ला गर्यो। अब हामीले ढिला नगरिकन आजको टपिक चाहिँ लजिक एन्ड सेट हो है साथीहरू। लजिक एन्ड सेटको हामी स्टार्ट गर्न गइरहेको छौँ है। लजिक एन्ड सेटको तिमीहरूलाई है ए टु जेड बेसिकबाट लिएर हैन एडभान्ससम्म सब कुरो सिकाउने छौँ है। तर तिमीहरू चाहिँ हैन चार्टमा अन्य कुराहरू नलेख है। म चाहिँ चार्ट कुन बेला खोल्छु भनेर पहिला पढाइसकेपछि तिमीहरूले बुझे कि बुझेन हैन त्यो बेला मात्र म चार्ट खोल्ने छु। त्यही भएर साथीहरू हैन सबजना धैर्य भएर हैन शान्तिसँग कन्सन्ट्रेट गरेर तिमीहरूले चाहिँ हैन पढ्नुपर्छ। तिमीहरूलाई चाहिँ ए टु जेड सबै कुरो म सिकाउने छु। ल साथीहरू, हामी स्टार्ट गर्न गइरहेको छु सुरुमा लजिक एन्ड सेटको लजिक च्याप्टरबाट। ए कुन च्याप्टरबाट त? लजिक च्याप्टरबाट। लजिक च्याप्टरमा ए हामीले आज चाहिँ पढ्ने दुईटा कुरो हो, दुईटा कुरो आज पढ्छौँ। एउटा चाहिँ स्टेटमेन्ट, एउटा स्टेटमेन्टको बारेमा पढ्छौँ। अर्को नेक्स्ट हामीले पढ्ने भनेको के को बारेमा हो? लजिकल कनेक्टिभ्स। ए दुईटा कुरोको बारेमा पढ्छौँ। एउटा चाहिँ हामीले स्टेटमेन्टको बारेमा पढ्छौँ, अर्को चाहिँ हामीले के को बारेमा पढ्छौँ त? लजिकल कनेक्टिभ्सको बारेमा है। यो दुईटा कुरोको बारेमा आज हामी स्टडी गर्छौँ साथीहरू। सबजना रेडी छौ भनेर सबजना ए मेसेजमा भन, are you ready guys? Yes I am ready sir, let's start the class. सबजना मेसेजमा भन त, सर म रेडी छु भनेर मेसेजमा, सबजना मेसेजमा मात्र भन्ने है, अरू ठाउँमा तिमीहरूले चाहिँ केही भन्न मिल्दैन है, मेसेजमा भन्ने है, मेसेजमा भन्ने। सबजना रेडी छौ? Yes I am ready. Okay okay sir ready छु। ओके ल अब हामी स्टार्ट गर्न गइरहेको छौँ डे 1 को लजिक च्याप्टरको स्टेटमेन्ट। पहिला लजिक भनेको के हो त्यहाँबाट स्टार्ट गरौँ साथीहरू। लजिक भनेको यस्तो हामीले बुझ्नुपर्छ हैन, कुनै पनि कुरा भन्दाखेरि हैन त्यो सत्य हो कि असत्य हो भन्ने कुरो त्यो चाहिँ हुनुपर्छ, बल्ल लजिकल कुरो हुनुपर्छ। लजिकल भनेर भन्छ नि कि ठिक हुनुपर्छ कि बेठिक हुनुपर्छ, न ठिक होस् न बेठिक होस्, यस्तो कुरो लजिक चाहिँ हुँदैन। भन्छ नि रे लजिकल कुरो गर न, कहिलेकाहीँ तिमी सुनेको छ कि छैन? ओ के भन्छ रे, लजिकल कुरो गर न। लजिकलको मतलब कि सही कुरो गर कि बेठिक कुरो गर, तर नचाहिने कुरो गर न जुन स्टेटमेन्ट नै बन्दैन, हो कि होइन? अब तिमीहरूको दिमागमा हैन यति कुरो सेट भयो होला। साथीहरू मेरो कुरो ध्यान दिएर सुन है, तिमीहरूको दिमागमा सेट के भयो होला? सर लजिक भनेको यस्तो कुरो हो जुन चाहिँ हामीले भन्दाखेरि वर्ड भन्दाखेरि लजिक लगाएर भन्छौ, जुन ठिक हुन सक्छ बेठिक हुन सक्छ, तर केही स्टेटमेन्ट नै बन्दैन भने त्यस्तो कुरो आउँदैन, त्यसलाई नै हामीले लजिक भन्छौ। बुझ्यो कि बुझेन? ल सर लजिकमा फर्स्ट कुरो हामी के पढ्छौँ भनेर स्टेटमेन्टको बारेमा पढ्छौँ। साथीहरू अब ध्यान दिएर सुन है, फर्स्टमा हामीले के पढ्न गइरहेको छौँ रे? स्टेटमेन्ट। के पढ्न गइरहेको छौँ? स्टेटमेन्ट। सबजना मसँगै लेख है, स्टेटमेन्ट्सको बारेमा आज हामी पढ्छौँ है, स्टेटमेन्टको बारेमा पढ्छौँ। सर स्टेटमेन्ट भनेको के हो पहिला त्यो त अलिकति बुझौँ न हैन। स्टेटमेन्ट भनेको के हो अलिकति त्यो बुझौँ है। स्टेटमेन्ट भनेको कस्तो कुरो हो भनेको हैन, एउटा सेन्टेन्स हो। ए लेख त, एउटा यस्तो सेन्टेन्स हो, एनी सेन्टेन्स लेख त है, एनी सेन्टेन्स है, very simple definition, any sentence which either false or true है, or true। कुनै पनि यस्तो सेन्टेन्स एउटा होस् जुन चाहिँ फल्स होस् या ट्रु होस्, त्यसलाई नै हामीले के भन्छौँ? सेन्टेन्स भन्छौँ, ए के स्टेटमेन्ट भन्छौँ। त्यसलाई नै के भन्छौँ रे? Is called statement, is called statement. दिमागमा धेरै सिम्पल तरिकाले राख, दिमागमा धेरै सिम्पल तरिकाले राख स्टेटमेन्टको डेफिनेसन है। कुनै पनि एउटा सेन्टेन्स यस्तो छ जुन चाहिँ ट्रु हुन सक्छ या फल्स हुन सक्छ, त्यसलाई नै हामीले के भन्छौँ साथीहरू? स्टेटमेन्ट भन्छौँ। यो कुरो तिमीहरूको दिमागमा हुनु पर्यो है। अब सर यो स्टेटमेन्ट तपाईँ किन पढाउनु भयो रे? यहाँ सुन है, 11 क्लासमा पढ्दाखेरि तिमीहरूलाई यहाँबाट आउने मार्क्स भनेको लजिकबाट मात्र चाहिँ एउटा एमसिक्यू आउँछ, लजिक एन्ड सेटबाट है एउटा एमसिक्यू आउँछ नै आउँछ, एउटा एमसिक्यू आउँछ नै आउँछ है। अनि 2 मार्क्सको अर्को क्वेसन सर्ट क्वेसनमा टेल क्वेसन जोडेर सोधिरहेको हुन्छ है प्रायः जसो। भन्नाले यो ठुलो क्वेसन कहिले पनि यहाँबाट आउँदैन है, सर्ट क्वेसनहरू आउँछ। सर्ट क्वेसन भन्नाले हामीले कस्तो बुझिन्छ भनेर होइन, 1 मार्क्सको टक्क चाहिँ होइन यसको स्टेटमेन्ट लेख भनेर होइन, नेगेसन स्टेटमेन्ट लेख भनेर यस्तो यस्तो क्वेसन आउँछ। त्यही भएर हामीले के बुझ्नुपर्छ भनेर पहिला स्टेटमेन्टको डेफिनेसन के हो, स्टेटमेन्टको डेफिनेसन यसमा कसैलाई केही प्रब्लम छैन होला। स्टेटमेन्टको कति बेला त डेफिनेसनै सोधिदिन्छ होइन, तर सर स्टेटमेन्टको डेफिनेसन अलिक इजी भयो, अरू डेफिनेसनहरू सोध्छ। अब यहाँ हेर त सर स्टेटमेन्टको अलि एक्जाम्पलबाट बुझौँ न होइन, एक्जाम्पल हेरौँ त। एक्जाम्पल कस्तो हुन्छ, जस्तै के भनिदियो भनेर होइन, के Kathmandu is a capital city of Nepal, यो चाहिँ स्टेटमेन्ट बन्यो कि बनेन? यता हेर त, Kathmandu is a capital city of Nepal statement बन्यो सर, मजाले बन्यो, एउटा भ्यालिड स्टेटमेन्ट हो नि त। ए यो ट्रु स्टेटमेन्ट हो कि होइन? जस्तै के भनिदियो काठमाडौँ, यता हेर, काठमाडौँ is a होइन क्यापिटल सिटी अफ नेपाल, के भनिदियो रे? काठमाडौँ is the, A the लेखौँ है, काठमाडौँ is the होइन capital city of Nepal, capital होइन city of Nepal, capital city of Nepal. यो कुरो भन्यो भने सर यो स्टेटमेन्ट हो कि होइन? हो, यो स्टेटमेन्ट हो। किन त यो ट्रु स्टेटमेन्ट हो कि होइन? ए सरी, यो ट्रु सेन्टेन्स हो कि होइन?
ट्रु सेन्टेन्स भयो भने स्टेटमेन्ट भन्न सक्छौ, या फल्स हुनुपर्छ या ट्रु हुनुपर्छ। साथीहरू हेर, यो स्टेटमेन्ट भयो, यसमा केही गाह्रो छैन। अर्को एउटा एक्जाम्पल लिगौँ न रे, अर्को एउटा एक्जाम्पल लिगौँ त। एक्जाम्पल नम्बर 2 बाट हेरौँ है। एक्जाम्पल नम्बर 2 बाट हेर त सर, यस्तो भनिदियो, जस्तै 5 प्लस होइन 2 इक्वल टु 8 भनिदियो। यो पनि स्टेटमेन्ट हो, तर कस्तो स्टेटमेन्ट हो साथीहरू? 5 प्लस 2 बिकम 7, तर यहाँ 8 दिएको छ। यो फल्स भयो कि भएन? हैन, यो पनि एउटा स्टेटमेन्ट भयो। हेर दिमाग लगाऊ है, कि ट्रु हुनुपर्छ कि फल्स हुनुपर्छ। के हुनलाई त? स्टेटमेन्ट हुनलाई है। स्टेटमेन्ट हुनलाई कि ट्रु हुनुपर्छ कि फल्स हुनुपर्छ। जस्तै अर्को एउटा एक्जाम्पल म दिन्छु, यहाँ हेर त, एक्जाम्पल नम्बर 3 हेर त, अलिकति दिमाग लाग्दै जान्छ कि तिमीहरूलाई हैन। हेर त, जस्तै के भनिदियो तिमीलाई हैन, x plus x plus 3 equal to हैन तिमीलाई 5 दियो। सर यो स्टेटमेन्ट हो? होइन रे, यो किन स्टेटमेन्ट होइन मलाई बताउ त, किन स्टेटमेन्ट होइन? यहाँ हेर त, जस्तै न यो ट्रु स्टेटमेन्ट हो न फल्स स्टेटमेन्ट हो। जस्तै यक्सको भ्यालु यहाँ 2 हाल्यो भने ट्रु हुन्छ, हो कि होइन? 2 हाल्यो भने ट्रु हुन्छ, तर 2 छैन नि यहाँ हैन। 3 हाल्यो भने फल्स भइहाल्छ, तर 3 छ त यहाँ छैन। त्यही भएर यो चाहिँ स्टेटमेन्ट होइन के, बुझ्यो कि बुझेन? यो चाहिँ स्टेटमेन्ट होइन, this is not a statement. ए यो not statement, याद गरिराख, not statement. अब मलाई जतिसम्म लाग्छ स्टेटमेन्टको कुरो तिमीहरूले राम्रोसँग बुझे होला है। हेर, जस्तै के मैले भन्न खोजेको हो भनेर हैन, कि सेन्टेन्स ट्रु हुनु पर्यो कि सेन्टेन्स फल्स हुनु पर्यो। के को लागि त? स्टेटमेन्टको लागि। न ट्रु छ न फल्स छ, त्यो कहिले पनि स्टेटमेन्ट हुँदैन। अर्को एउटा एक्जाम्पल हेर त, जस्तै तिमीलाई के सोधियो भनेर how old are you, के भनिदियो रे? How old are you, old are you, old are you भनिदियो है। How old are you, यो स्टेटमेन्ट हो त? होइन सर, यो न ट्रु हो न फल्स हो, कसको ओल्ड तिमीले सोधिरहेको छौ हैन भनेर यो चाहिँ के भएर ए यो न ट्रु भयो न फल्स भयो भनेपछि यो स्टेटमेन्ट भयो त? सर भएन, यो पनि not statement. मलाई बताउ त हैन, स्टेटमेन्टको बारेमा हैन तिमीहरूले बुझ्दाखेरि अब के बुझ्छौ भनेर, कि सेन्टेन्स ट्रु हुनु पर्यो कि सेन्टेन्स फल्स हुनु पर्यो, बल्ल चाहिँ त्यसलाई स्टेटमेन्ट भन्छ, नत्र त्यसलाई स्टेटमेन्ट हामी भन्दैनौँ है। साथीहरू अब म तिमीहरूलाई मेसेजमा सोध्छु कतिजनाले हैन यसमा केही गाह्रो छ भने भन्न सक्छौ। ल मलाई बताउनुहोस् त साथीहरू, म मेसेज अन गर्यो, सबैले बुझ्नुभयो? ए सबैले बुझ्नुभयो? एक्जाम्पल नम्बर 3 बुझिन, ए ल ओके, गाह्रो छ धेरै, इजी छ सर, बुझे सर बुझे, 3 डेजसम्म सिद्धाम च्याप्टर, ओके ओके। यहाँ हेर, ए एक्जाम्पल नम्बर 3 मा चाहिँ के छ, x plus 3 equal to 5 छ। यहाँ हेर त, मैले के भनेको, जस्तै x plus 3 equal to 5 को मिनिङ चाहिँ के हो, यसलाई सोल्भ गरेर तिमीले x को भ्यालु 2 निकाल्छौ, हो कि होइन? जस्तै 5 माइनस 3 गरेर हैन x को भ्यालु 2 आउँछ भनेर x को भ्यालु 2 हाल्यो भने ट्रु हुन्छ, बाँकी भ्यालु हाल्यो भने फल्स हुन्छ। तर यो तोकेर भनेको छैन नि कि यो एक्जाम्पल नम्बर 3 हैन ट्रु छ कि फल्स छ, न ट्रु भयो न फल्स भयो, त्यही भएर यसलाई चाहिँ हामीले स्टेटमेन्ट भन्न मिलेन। तर यिनीहरू चाहिँ स्टेटमेन्ट हो, ए यिनीहरू चाहिँ के हो, स्टेटमेन्ट छ है, बुझ्यो कि बुझेन? यिनीहरू चाहिँ के हो त, स्टेटमेन्ट छ है। ल एउटा अर्को एक्जाम्पल म तिमीहरूलाई दिन्छु, जस्तै तिमीलाई के भन्यो भनेर हैन, एउटा अर्को एक्जाम्पल हेर, एक्जाम्पल नम्बर 5 हेर त, एक्जाम्पल नम्बर 5 हेर है। जस्तै यहाँ तिमीलाई के भनिदियो रे है, 2 is greater than हैन 3 भनिदियो, 2 is greater than 3 भनिदियो। अब यो 2 is greater than 3 भनेको एउटा स्टेटमेन्ट हो कि होइन? सर मजाले हो। यो कस्तो स्टेटमेन्ट हो त? सर यहाँ ट्रु छ नि, ट्रु छ कि फल्स छ? फल्स छ। फल्स भए पनि यो के भयो त? 2 कहिले पनि 3 भन्दा ठुलो हुन्छ त? हुँदैन, त्यही भएर फल्स भयो। तर फल्स पनि एउटा के हो त? स्टेटमेन्ट हो। ए के हो रे? स्टेटमेन्ट है। हेर सबजनाले अब दिमाग लगाऊ, स्टेटमेन्टको कुरो सबैलाई आउँछ होला है।
स्टेटमेन्टको बारेमा मलाई अब भनिराख्नु पर्छ, मलाई बताउ त। जस्तै एउटा अर्को म लास्ट एक्जाम्पल दिन्छु, अब त्यसपछि तिमीहरूले गर्ने है यसको। जस्तै यहाँ मैले के लेखेँ भनेको हैन, एनी नेचुरल नम्बर, यहाँ हेर त, any natural number, any natural number, any natural number हैन is positive, any natural number is positive भन्यो। अब यता हेर, any natural number is positive भन्यो, मतलब चाहिँ यसले के भनिदियो मलाई बताउ त? कुनै पनि नेचुरल नम्बर पोजिटिभ हुन्छ? सर हुन्छ नि त। नेचुरल नम्बर भनेको 1 2 3 4 5 जहिले पनि पोजिटिभ नै हुन्छ भन्नाले यो ट्रु स्टेटमेन्ट हो कि होइन? ए मलाई बताउ पहिला, यो ट्रु छ। ट्रु हुने बित्तिकै, सेन्टेन्स ट्रु हुने बित्तिकै त्यसलाई हामीले के भन्न सक्छौँ? सर यो स्टेटमेन्ट हो हैन। अब मलाई जतिसम्म लाग्छ स्टेटमेन्टको बारेमा हैन कन्फ्युजन कसैलाई छैन होला। ए स्टेटमेन्ट कुन छ कि छैन भनेर यसमा कन्फ्युजन कसैलाई छैन होला। ल मलाई मेसेजमा भन, अब त्यसपछि म टाइप्स अफ स्टेटमेन्ट पढाउँछु। ल भन त, स्टेटमेन्टको बारेमा कसैलाई केही कन्फ्युजन छ? ओके, हेलो हेलो, कसैलाई केही कन्फ्युजन छ? सर बुझियो बुझियो, नो सर इजी, ओके। ल अब हेर, दुई टाइपको स्टेटमेन्ट हुन्छ। कति टाइपको स्टेटमेन्ट हुन्छ? दुई टाइपको स्टेटमेन्ट। एउटा सिम्पल स्टेटमेन्ट हुन्छ र अर्को चाहिँ के हुन्छ? Compound statement. यहाँ हेर त, फर्स्ट टाइप्स अफ स्टेटमेन्ट लेख त, सेकेन्डमा के लेख? टाइप्स अफ, सबजना लेख है, टाइप्स अफ स्टेटमेन्ट है, टाइप्स अफ स्टेटमेन्ट है, टाइप्स अफ स्टेटमेन्टको बारेमा लेख। टाइप्स अफ स्टेटमेन्टमा के लेख साथीहरू? First type, A type number 1 हैन, फर्स्ट टाइप चाहिँ के हो मलाई बताउ त? सिम्पल स्टेटमेन्ट एउटा हुन्छ। ए एउटा के हुन्छ? सिम्पल स्टेटमेन्ट लेख सबजना है, सिम्पल स्टेटमेन्ट। अर्को चाहिँ के हुन्छ साथीहरू? सेकेन्ड नम्बरमा एउटा चाहिँ के हुन्छ? कम्पाउन्ड स्टेटमेन्ट हुन्छ। दुईटा स्टेटमेन्ट हुन्छ, एउटा चाहिँ के हुन्छ? सिम्पल स्टेटमेन्ट हुन्छ, अर्को चाहिँ के हुन्छ? कम्पाउन्ड स्टेटमेन्ट हुन्छ। ल लेख त, कम्पाउन्ड स्टेटमेन्ट है। हेर, एउटा सिम्पल स्टेटमेन्ट हुन्छ, एउटा चाहिँ के हुन्छ? Compound statement. अब यहाँ सर सिम्पल स्टेटमेन्ट भनेको कस्तो हुन्छ, कम्पाउन्ड स्टेटमेन्ट भनेको कस्तो हुन्छ? हेर, यसको डेफिनेसन तिमीलाई सोध्दैन, मात्र बुझ है। सिम्पल भनेको कस्तो हो, कम्पाउन्ड भनेको कस्तो हो है, यो कुरो तिमीहरूले बुझ। हेर, सिम्पल स्टेटमेन्ट भन्नाले कस्तो बुझिन्छ? वान सेन्टेन्सको स्टेटमेन्ट, ओन्ली वान सेन्टेन्स। के हुनु पर्यो? Only one sentence. यहाँ हेर, जस्तै मैले के पढाउन गइरहेको छु तिमीहरूलाई? सिम्पल स्टेटमेन्टको बारेमा सुरुमा लेख त, simple statement, simple statement, simple स्टेटमेन्टको बारेमा हामीले पढ्दाखेरि यहाँ हेर त के हुन्छ भनेर के लेख्ने रे? Only one sentence, only one sentence हुन्छ। ए कतिवटा सेन्टेन्स हुन्छ यसमा? ओन्ली वान सेन्टेन्स है। सिम्पल स्टेटमेन्ट भनेको एउटा सेन्टेन्स भनेको सिम्पल स्टेटमेन्ट हो। सिम्पल, धेरै दिमाग लगाउनु पर्दैन। जस्तै एक्जाम्पलको लागि हेर त, यसको एक्जाम्पलको लागि तिमीले के भन्न सक्छौ भनेर अल पोलिगन्स are regular, एउटा स्टेटमेन्ट भयो कि भएन? हेर त, जस्तै सिम्पल तरिकाले एउटा भन्न सक्छौ अल हैन पोलिगन्स, सिम्पल है, पोलिगन्स हैन आर के भन्न सक्छौ? अल पोलिगन्स are regular. हेर त, अल पोलिगन्स are regular, यो भनेको कस्तो स्टेटमेन्ट भयो रे? सिम्पल स्टेटमेन्ट भयो। अर्को एउटा एक्जाम्पल हेर है, एक्जाम्पल नम्बर 2 हेर त। एक्जाम्पल नम्बर 2 मैले के लेखेँ भनेको हैन, तिमीले Priya is a Nepali citizens, एउटा सिम्पल मैले भनिदिएँ, के भनिदिएँ त? Priya is a Nepali citizens or Ram is a teacher भने यस्तो मैले भनिदिएँ हैन, वा श्याम is a student, एउटा मैले कुरो भनिदिएँ के, बुझ्यो कि बुझेन? भनेपछि एउटा सेन्टेन्स भन्नाले सिम्पल स्टेटमेन्ट बुझ्ने, बुझ्यो कि बुझेन? जस्तै मैले के भने Shyam SYAM, Shyam is a student, यहाँ श्याम is a student, यो पनि तिम्रो के भयो त? सिम्पल स्टेटमेन्ट भनेको एउटा सेन्टेन्स, ए दिमाग लगाऊ है, एउटा सेन्टेन्समा जुन इन्ड भइरहेको स्टेटमेन्ट छ त्यो भनेको के भयो त? एउटा सिम्पल हैन, के भयो रे? सिम्पल स्टेटमेन्ट भयो। बुझ्यो कि बुझेन? हैन, एकभन्दा धेरै, ए यता सुन, एकभन्दा धेरै हैन सेन्टेन्समा युज भइरहेको छ हैन, इन्ड भइरहेको छ कुनै पनि सेन्टेन्स भनेको त्यसलाई चाहिँ के भन्छ? कम्पाउन्ड स्टेटमेन्ट भन्छ। ए के भन्छ अरे? Compound statement. अब कम्पाउन्ड स्टेटमेन्टलाई कनेक्टिभ्सले जोड्ने काम गर्छ। यहाँ हेर त, कम्पाउन्ड स्टेटमेन्ट लेख। जस्तै मैले के लेख्छु? कम्पाउन्ड स्टेटमेन्ट, कम्पाउन्ड स्टेटमेन्ट है। हेर, यो बेसिक कन्सेप्टहरू जबसम्म तिमीहरूले बुझ्दैनौ नि हैन, तबसम्म यो च्याप्टर बुझ्न गाह्रो हुन्छ है साथीहरू। त्यही भएर जति कुरो म पढाइरहेको छु स्टेप वाइज तिम्रो दिमागमा राख, यो कुरोहरू चाहिँ बुझिराख है। स्टेटमेन्ट भनेको के हो, त्यसपछि सिम्पल स्टेटमेन्ट भनेको के हो र कम्पाउन्ड स्टेटमेन्ट भनेको के हो। जस्तै मैले के भन्छु भनेर मोर देन टु स्टेटमेन्ट, मतलब यसमा तिमीले के बुझ्नुपर्छ, यहाँ हेर, यसमा तिमीले के बुझ्नुपर्छ, मोर देन टु स्टेटमेन्ट मतलब एकभन्दा धेरै स्टेटमेन्ट, एकभन्दा धेरै स्टेटमेन्ट भने एउटा सेन्टेन्सलाई तिमीले स्टेटमेन्ट त भन्यो, भन्यो कि भनेन, त्यो स्टेटमेन्ट भनेको एकभन्दा धेरै स्टेटमेन्ट, बुझ्यो नि है। भन्नाले के हुन्छ भनेर तिमीलाई जस्तै वान मोर देन के भन्ने, मोर देन हैन टु सेन्टेन्स, ए मोर देन टु सेन्टेन्स, हेर दिमाग लगाऊ है, more than two sentence connected by, ए यता लेख है, connected by connectives, connected by any connectives है, एनी कनेक्टिभ्स है। एकभन्दा धेरै सेन्टेन्सहरू कुनै पनि कनेक्टिभले यदि कनेक्ट गरेको छ भनेको त्यसलाई तिमीले के भन्छौ, ए त्यसलाई तिमीले के भन्छौ भनेर कम्पाउन्ड स्टेटमेन्ट भन्छौ। ए के भन्छौ रे? कम्पाउन्ड स्टेटमेन्ट भन्छौ। अब कम्पाउन्ड स्टेटमेन्टको एउटा एक्जाम्पल हेरौँ न। ए कम्पाउन्ड स्टेटमेन्टको एउटा एक्जाम्पल हेरौँ पहिला है। हेर साथीहरू, सर तपाईँले ल्याङ्ग्वेज मात्र पढाउनु भएको छ हो, यो च्याप्टरबाट ल्याङ्ग्वेज टाइपको क्वेसन प्राय जसो 1 मार्क्समा सोधिरहेको हुन्छ, 2 मार्क्समा पनि ल्याङ्ग्वेज टाइपकै सोधिन्छ। त्यही भएर language is very important for this chapter. बुझ्यो कि बुझेन? ल्याङ्ग्वेज पढाइरहेको छु भनेर तिमीहरूले चाहिँ गाह्रो नमान्ने, किन यही ल्याङ्ग्वेजहरूबाट एक्जाममा क्वेसन आउँछ। एक एक मार्क्स हाम्रो लागि धेरै इम्पोर्टेन्ट छ। कुरो बुझ्यो कि बुझेन? ल जस्तै मैले एउटा कम्पाउन्ड स्टेटमेन्ट लेखेँ। कम्पाउन्ड स्टेटमेन्ट कस्तो लेख्ने, एक्जाम्पल लेख त। जस्तै सीमा यहाँ लेख, सीमा यहाँ जस्तै मैले के लेखेँ एउटा, सीमा वेन्ट टु स्कुल एउटा भन्यो के, सीमा वेन्ट टु स्कुल है। उसले के भनिदियो, Seema went to school and के भनिदियो अर्को के भनिदियो हैन, राम वेन्ट टु केटिएम। हेर त दुईटा स्टेटमेन्ट बनेन र। ए Seema went to school and Ram went to KTM हैन, दुईटा स्टेटमेन्ट कनेक्टिभ यहाँ कुन वर्ड युज भयो हेर त, एन्ड भनेको कनेक्टिभ युज भयो भनेपछि दुईटा, यो एउटा सिम्पल स्टेटमेन्ट भयो, ए भएन र यो अर्को सिम्पल स्टेटमेन्ट भयो, सरी हैन सेन्टेन्स। अब दुईटा चाहिँ मिक्स गरेर हामीले के बनाउने त, कम्पाउन्ड स्टेटमेन्ट बनाइदिने। ए के भन्छ अरे, कम्पाउन्ड स्टेटमेन्ट भन्छ। यो कुरो तिमीहरूले चाहिँ दिमागमा राखिराख्नु पर्यो है। यता हेर, दिमागमा के राख्नु पर्यो भनेपछि हैन, एउटा स्टेटमेन्ट मात्र छ भने सिम्पल स्टेटमेन्ट, एक भन्दा धेरै स्टेटमेन्ट छ भने के हुन्छ, कम्पाउन्ड स्टेटमेन्ट हुन्छ भने दिमागमा अब राखिहाल्नु है। अब हेर, हामीले स्टेटमेन्टको बारेमा लगभग लगभग राम्रोसँग पढिसक्यौँ हैन। स्टेटमेन्ट मैले किन पढाएको भनेको यही स्टेटमेन्ट युज गरेर अब जुन कुरोहरू हामीले गर्छौँ नि, कनेक्टिभको कुरो, नेगेसन पढ्छौँ, कन्जक्सन पढ्छौँ, डिसजक्सन पढ्छौँ हैन, त्यसपछि कन्डिसनल पढ्छौँ, बाई कन्डिसनल, यो सबै यो बिना चाहिँ पोसिबल छैन। हेर, स्टेटमेन्ट त आउनु पर्यो, बेसिक कन्सेप्ट त बुझ्नु पर्यो।
हेलो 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 स्टुडेन्ट्सहरू, धेरैजना स्टुडेन्ट्सहरूले कमेन्ट गरेर आएको छौ होइन। अनयुजुअल कमेन्ट गर्यो भने चाहिँ घाटा कसलाई, तिमीहरूलाई नै भइरहेछ क्या है। हामी त चाहन्छौँ तिमी बोल्न पनि सकोस् होइन, ठिक छ। सो कमेन्ट गरेर आएको छु म, कमेन्टलाई नै बरु टिचरले हेर्ने मात्र बनाइदिन्छु म है, ठिक छ। म एकै मिनट है, ओके डन है। अब चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ only with host and co-host. Okay ल अब ठिक छ। सो अब ठिक छ मेरो प्यारो स्टुडेन्ट्सहरू, मलाई भन्नुहोस् त अब ठिक छ?
यस।
ठिक छ सर, ठिक छ।
ओके, सो पढाएको त एकदमै बबाल तरिकाले बुझिरहेको छौ नि है?
OP sir, sir, as we expected, sir.
Sir, happy Dashain.
Happy Dashain. ल अब शान्त शान्त, ए शान्त, कोही बोल्दैन, जो बोल्छ त्यसलाई रिमुभ गरिदिन्छु, हल्ला नगर।
Thank you. Happy Dashain sir.
ल अब माइक खोल्छु, यदि प्रब्लम आयो भने सोध, यदि तिमी हल्ला गर्यौ भने, नोइज निकाल्यो भने म माइक बन्द गरिदिन्छु। सबैजना माइक म्युट गर।
Okay sir.
Okay
sir, यो म्याथ क्लास हो कि इङ्ग्लिस क्लास हो सर? यो
स्टेटमेन्टको जुन 3 number Example थियो त्यो चाहिँ
Good afternoon.
ए फेरि हल्ला गरिरहेको छौ तिमीहरू। माइक बन्द गरेर पढाउन मजा आइरहेको छैन, त्यही भएर माइक खोलिदिन्छु, केही प्रब्लम भयो भने सोध, मात्र सोध।
कन्टेन्ट्स हो।
हेलो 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 साथीहरू, यता सुन है।
कन्डिसनलाई पनि भन्न सक्छ।
ए मेरो कुरो सुन पहिला। हेलो, म के भन्छु भनेर यहाँ पढ्न आउने स्टुडेन्टहरू मात्र बस्ने हो, बुझ्यो कि बुझेन? हैन, नपढ्ने अनावश्यक हल्ला गर्ने स्टुडेन्टहरूलाई म रिमुभ गरिदिन्छु, बुझ्यो नि? त्यही भएर बी अवेयर, बुझ्यौ है? ल अब हेर, हामी चाहिँ कति एकजनाले के सोध्यो सर, यो म्याथ क्लास हो कि इङ्ग्लिस क्लास हो? ए म्याथ क्लास हो हैन, लजिक क्लास हो, यो लजिक हो। लजिकमा तिमीहरूले चाहिँ के गर्नुपर्छ, ल्याङ्ग्वेज पढ्नै पर्छ, नत्र लजिक कहाँबाट आयो मलाई बताउ त। बिना ल्याङ्ग्वेजको लजिक भन्छ कहीँ? बन्दैन नि हैन। यो म्याथ क्लास नै हो। अब यता सुन, हेलो, अब यसपछि मेन कुरो हामी मेन पार्ट पढ्न गइरहेको छौँ, जुन पार्ट भनेको कनेक्टिभ्स हो। ए जुन पार्ट्स भनेको के हो? कनेक्टिभ्स हो है। ल यहाँ मैले माइक म्युट गरिदिएँ, तिमीहरूको धेरै अनावश्यक साउन्डहरू आइरहेको थियो हैन। अनावश्यक साउन्ड भन्नाले कस्तो साउन्ड हैन, तिमीहरूले एउटा कुरो मलाई बताऊ है, तिमीहरूले चाहिँ हैन माइक अन गर्दाखेरि तिमीहरू आफ्नो माइक चाहिँ म्युट गरेर राख्नु साथीहरू हैन, किन त डिस्टर्ब तिमीहरूलाई नै हुन्छ हैन। म यहाँ पढाउन आएको छु, तिमीहरूलाई केही ज्ञान दिन आएको छु भने हैन तिमीहरूले लिनुपर्छ, बुझ्यो नि है। त्यही भएर हैन माइक चाहिँ म्युट गरेर राख्ने। ल साथीहरू, अब हामी कनेक्टिभतिर जान्छौँ हैन, लजिकल कनेक्टिभ सेकेन्ड पार्ट जुन हामीले पढाउन भनेको छौँ त्यसलाई के भन्छ? लजिकल कनेक्टिभ। लेख त, लजिकल कनेक्टिभ, लजिकल, ए सबजना लेख है। अब तिमी भन्थ्यौ नि सर मात्र ल्याङ्ग्वेज पढाउनु भयो, अब चाहिँ न्युमेरिकल टाइपको पनि हुन्छ। हेर यहाँ लजिकल कनेक्टिभ्स है, लजिकल कनेक्टिभ्स है। लजिकल कनेक्टिभ्समा यहाँ हेर त हामीले के के पढ्छौँ त्यो ध्यान दिएर सुन। एउटा नेगेसनको बारेमा पढ्छौँ, के को बारेमा पढ्छौँ? नेगेसन। हेर ध्यान दिएर हेर है, एउटा नेगेसनको बारेमा पढ्छौँ। सेकेन्डमा कन्जङ्सनको बारेमा पढ्छौँ, के को बारेमा पढ्छौँ रे? कन्जङ्सन, कन्जङ्सन, कन्जङ्सन। ल थर्डमा हामीले के को बारेमा पढ्छौँ यसमा? डिसजङ्सन, डिसजङ्सन, डिसजङ्सन है। एउटा कन्जङ्सन र एउटा डिसजङ्सन। र फोर्थमा कन्डिसनल, हेर कन्डिसनल, कन्डिसनल स्टेटमेन्ट। फिफ्थमा हामी के को बारेमा पढ्छौँ रे हैन? By conditional. यता सुन, बाई कन्डिसनल, बाई कन्डिसनल। हेर दिमागमा यो कुरो राखिराख अब है। यति कुरोको बारेमा फर्स्टमा पढिसकेपछि हैन लजिक भनेर इजी हुन्छ, इजी हुँदै जान्छ के, टेन्सन नलिग हैन। तिमीहरूलाई जसको वेट थियो अब म त्यही पढाउन गइरहेको छु हैन। नेगेसन, कन्जङ्सन, डिसजङ्सन, कन्डिसनल र बाई कन्डिसनलको बारेमा है। सबजना अब कन्सन्ट्रेट भएर ध्यान दिएर सुन, लास्टसम्म सुन, ए टु जेड म सबै बुझाएर तिमीहरूलाई जान्छु है। ल साथीहरू, फर्स्टमा के लेख? नेगेसन लेख, नेगेसन लेख त, सबजना लेख त नेगेसन है, नेगेसन। सर नेगेसनको डेफिनेसन पनि सोध्छ, ए यता सुन, डिफाइन नेगेसन भनिदिन्छ है। हेर यसमा चाहिँ के हुन्छ, जतिवटा यो पाँचैवटाको डेफिनेसन धेरै धेरै इम्पोर्टेन्ट छ। पाँचैवटाको डेफिनेसन जुन छ नि धेरै धेरै इम्पोर्टेन्ट छ है। डेफिनेसन जुन छ नि, डेफिनेसन, एक्जाम्पल हैन, कति बेला हैन डेफिनेसन, एक्जाम्पल र ट्रुथ टेबल। यता सुन है, ट्रुथ टेबल है। अनि यति कुरो हैन सिधै डाइरेक्टै सोधिदिन्छ क्या हैन, तिमीलाई क्वेसनै भन्दैन हैन, नेगेसनको हैन विथ एक्जाम्पल भनेर भन्छ हैन, also find the truth table यस्तो भनिदिन्छ के तिमीलाई, बुझ्यो कि बुझेन? कन्जङ्सनको नि यस्तै भनिदिन्छ। भन्नाले अब पहिलाको जस्तो हैन तिमीलाई क्वेसनै दिएर अब सोध्दैन हैन, कति बेला चाहिँ के भनिदिन्छ, define negation with example and truth table भनिदिन्छ हैन। त्यो बेला त तिमीले याद गर्नु पर्यो नि त हैन, नेगेसन भनेको के हो साथीहरू। अब ध्यान दिएर सुन है, मैले के पढाएको त? स्टेटमेन्ट पढाएको। ए मैले के पढाएको त? स्टेटमेन्ट पढाएको हैन। स्टेटमेन्ट भनेको एउटा कुनै स्टेटमेन्ट मैले पी माने है, एनी स्टेटमेन्ट मैले के माने रे, यहाँ डेफिनेसन लेख, एनी स्टेटमेन्ट लेख त सबजना डेफिनेसन है, एनी स्टेटमेन्ट है, any statement P which have negation is not P। ए धेरै दिमाग नलगाउने है, यदि तिम्रो कुनै स्टेटमेन्ट छ पी छ भनेर त्यसको नेगेसन भनेको के हुन्छ? नेगेसन is not P हुन्छ। यति कुरो दिमागमा राख्ने है। ए कुनै पनि स्टेटमेन्ट एउटा पी छ भने त्यसको नेगेसन के हुन्छ? नट मात्र युज गरिदिने, नेगेटिभ। ए नेगेसन भनेको के त? नेगेटिभ, दिमागमा राख्ने। नेगेसन मतलब नेगेटिभ है, नेगेसन मतलब नेगेटिभ भनेपछि कुनै पनि स्टेटमेन्टमा नट लगाउने बित्तिकै के भन्छ? नेगेटिभ स्टेटमेन्ट भन्छ। त्यही हो नेगेसन, अरू दिमागमा राख्नु पर्दैन के हैन, भन्नाले नट लगाउने। अब यसलाई डिनोटेड के गर्न सकिन्छ? यसलाई हेर, it is, हेर, it is denoted by, it is denoted by, it is denoted by, केले डिनोटेड गरिन्छ? Negation of P. यता ध्यान दिएर सुन है, यस्तो साइन है, यो साइन तिमीहरूको दिमागमा हुनु पर्यो। जस्तै यो इक्विभ्यालेन्टको साइन जस्तै हुन्छ नेगेसन हैन, यसरी गरेर है लेख्न प्र्याक्टिस गर त, यसरी हुन्छ है, यसरी है। यो चाहिँ नेगेसन अफ पी भन्छ। ए यो चाहिँ के हो त? Negation of P. यसलाई पढ्ने कसरी, यसलाई कसरी पढ्ने हेर, पढ्ने कसरी हेर त, पढ्ने भनेको नेगेसन अफ पी। के पढ्ने रे? नेगेसन, के पढ्ने? नेगेसन अफ पी है। यसलाई पढ्ने चाहिँ के त? नेगेसन अफ पी। दिमाग लगाऊ है, यसलाई के पढ्ने रे? नेगेसन अफ पी पढ्ने है। अब मान यसको एक्जाम्पल म एउटा दिन्छु है, एक्जाम्पलबाट अलि बुझौँ है। धेरै राम्रो डेफिनेसन छ, धेरै राम्रो कुरो छ, धेरै राम्रो कुरो म भन्न गइरहेको छु हैन। यसको सिम्बल भनेको हैन, यो एउटा यस्तो भनेको यस्तो जुन आउँछ नि, यो के को सिम्बल हो? नेगेसनको सिम्बल हो। ए के को सिम्बल हो यो? नेगेसनको। दिमागमा छापिहाल, यो सिम्बल जहाँ जहाँ आउँछ त्यसलाई नेगेसनको सिम्बल भन्छ। ए के को सिम्बल भन्छ? नेगेसनको सिम्बल भन्छ। अब यता सुन हैन, नेगेसनको त मैले भनिदिइसकेँ, अब एउटा एक्जाम्पलबाट बुझौँ है साथी हो। ल एउटा एक्जाम्पल लेखौँ त, एउटा एक्जाम्पल लेखौँ। जस्तै मैले के भने साथीहरू, Kathmandu is a capital city of Nepal. जस्तै पी एउटा मैले स्टेटमेन्ट लिएर त, काठमाडौँ, काठमाडौँ, सिम्पल एक्जाम्पल लिएँ मैले, Kathmandu is the capital city of Nepal, capital city of Nepal. हेर त यो के भयो त? ए यो के भयो मलाई बताउ त? एउटा स्टेटमेन्ट त भयो नि हैन, काठमाडौँ चाहिँ क्यापिटल सिटी अफ नेपाल हो। पहिला त स्टेटमेन्ट लिनु पर्यो, पर्यो कि परेन? अब त्यसपछि हैन के गर्नु पर्यो? नेगेसन अफ पी भन्नाले यदि मैले यसलाई यसको नेगेसन भने भनेपछि अब यसलाई स्टेटमेन्टलाई के लेख्छौ तिमीले? काठमाडौँ is, ए आएर काठमाडौँ लेख है, Kathmandu इज पछि के गर्ने? नट गर्ने। Is not the, A हेर, is not the capital city of Nepal, capital city of Nepal. हेर दिमाग लगाऊ है, नेगेसनको कुरो यो आउँछ, नेगेसन वाला स्टेटमेन्ट, बुझ्यो कि बुझेन हैन? Write the negation of statement आउँछ एक्जाममा, बुझ्यो कि बुझेन? यसलाई जता यस्ता उता कुरो नसम्झिने, यो एक्जाममा आउने कुरो हो, बुझ्यो नि? हेर जहाँ चाहिँ इज छ त्यहाँ मैले नट लगाइदिए, अर्को स्टेटमेन्ट नेगेसन स्टेटमेन्ट बन्यो कि बनेन? सर मजाले बन्यो, बन्यो नि हैन? अब यता सुन न हैन, जस्तै मलाई यसको के बनाउनु पर्यो त? ट्रुथ टेबल बनाउनु पर्यो। के बनाउनु पर्यो साथीहरू? ट्रुथ टेबल हैन। जस्तै ट्रुथ टेबल बनाउँदाखेरि यहाँ हेर त, मैले यहाँ पी लेखेँ। पी भनेको कस्तो कुरो हो? Kathmandu is a capital city of Nepal हो सर? हो। भने यो ट्रु स्टेटमेन्ट हो कि होइन? ए ट्रु स्टेटमेन्ट हो। भनेपछि नेगेसन अफ पी भनेको के हुन्छ? ट्रु छ भने यो फल्स भयो। ए ट्रु छ भने नेगेसन अफ पी के हुन्छ? फल्स हुन्छ। This is the truth table. ए हेर दिमाग लगाऊ, दिमाग सबजना लगाऊ है। ट्रुथ टेबल बनाउनु पर्यो भने यो चाहिँ के हो तिम्रो? ट्रुथ टेबल हो। ए यता सुन है, ट्रुथ टेबल दिमाग लगाऊ सुरुदेखि लास्टसम्म है, ए टु जेड सब बुझाउँछु म। हेर त, Kathmandu is a capital city of Nepal statement एउटा पी छ, पी भनेको ट्रु भयो, भयो कि भएन हैन? अब नेगेसन अफ पी भनेको हैन, जस्तै अपोजिट हैन, Kathmandu is a not capital city of Nepal, यो फल्स भएन र, हो कि होइन? भनेपछि यो ट्रु भयो भने यो चाहिँ फल्स भयो। यसलाई चाहिँ टेबल बनाएर लेख्देऊ, त्यसैले हामीले के भन्छ? ट्रुथ टेबल भन्छ साथीहरू। त्यसलाई के भन्छ? ट्रुथ टेबल भन्छ। अब एउटा अर्को एक्जाम्पल हेरौँ त साथीहरू। एक्जाम्पल नम्बर 2। मलाई जतिसम्म लाग्छ यसमा कसैले केही गाह्रो छ भने सोधिहाल। म एकछिनको लागि माइक खोल्छु, सबैजनाले नबोल्ने है, एकजनाले बोल्ने, बिस्तारै बिस्तारै बोल्ने। हेर त साथीहरू है, यहाँ हेर। हेलो,
छैन सर, कुनै गाह्रो छैन।
प्रब्लम छ कुनै?
नो सर, सर छैन।
छैन, छैन। ल अब हामी
छैन सर, प्रब्लम छैन।
छैन छैन, केही प्रब्लम छैन।
नेक्स्ट। ल ओके ओके। अब यहाँ हेर त, जस्तै यहाँ हामीले के गर्छौँ भनेर एउटा अझ एक्जाम्पल लिन्छु, हेर त, एक्जाम्पल नम्बर 2 लिइरहेको छु। जस्तै के भनिदियो भनेर हैन, तिमीलाई एउटा पी क्यू स्टेटमेन्ट भन्यो। के भन्यो रे? क्यू स्टेटमेन्ट भन्यो। यो क्यू स्टेटमेन्टले के भनिदियो? 3 प्लस हैन 2 इक्वल टु 4 भन्यो। ए के भनिदियो त? 3 प्लस 2 इक्वल टु 4 हैन। अनि त्यसपछि नेगेसन अफ क्यू भनेको कति हुन्छ? हेर, 3 प्लस 2 डजन्ट इक्वल टु के भनिदिने? 4 भनिदिने। यति भयो है नेगेसन अफ क्यू। दिमाग धेरै लगाउनु पर्दैन के, बुझ्यो कि बुझेन? अब यसको ट्रुथ टेबल बनाउनु पर्यो भने कति हुन्छ मलाई बताउ त। ए यसको ट्रुथ टेबल बनाउ त, हेर त, हेर ट्रुथ टेबल हेर है, दिमाग धेरै लगाउनु पर्दैन। हेर यो चाहिँ क्यू भयो, क्यू भनेको हेर त 3 प्लस 2 4 हुन्छ र? हुँदै हुँदैन सर, फल्स हो यो। यो चाहिँ के हो रे? फल्स हो, हो कि होइन? अनि यो चाहिँ के हो त? ए negation of Q. Negation of Q भनेको के हो त मलाई बताउ त? यो चाहिँ ट्रु भयो, यो फल्स छ भने यो जस्तै 3 प्लस 2 चाहिँ के भयो त? फल्स भएन र हैन? भनेपछि यो चाहिँ फल्स भयो भने यो चाहिँ के भयो? ट्रु भयो हैन। ट्रुथ टेबल पनि आइहाल्यो, आयो कि आएन हैन? एउटा अझ एक्जाम्पल हेरौँ है। एक्जाम्पल यति हेरौँ कि तिमीलाई जस्तो सुकै क्वेसन सोधोस् न हैन, तिमीले गर्न सक्ने हुनु पर्यो साथीहरू है। ल एउटा म तिमीलाई अझ चाहिँ एक्जाम्पल भन्छु, हेर त। जस्तै तिमीलाई के भनिदियो, एउटा पी स्टेटमेन्ट छ, जस्तै के भनिदियो एक्जाम्पल नम्बर 3 हेर, 3 मा हेर त के भन्यो उसले, पी स्टेटमेन्ट एउटा छ, यसले के भनिदियो 5 is a हैन, 5 is a divisor of 125, divisor of 125। हेर ध्यान दिएर हेर है, 5 is a हैन डिभाइजर अफ 125। यसको मिनिङ के हो त? 5 चाहिँ 125 को डिभाइजर हो सर, मजाले हो, यसमा कसैलाई केही आपत्ति छैन होला हैन। ए 5 चाहिँ 125 को डिभाइजर हो कि होइन सर? मजाले हो नि त हैन। भनेपछि यो चाहिँ ट्रु हुन्छ। भनेपछि यसको नेगेसन के हुन्छ रे? नेगेसन अफ पी भनेको के हुन्छ? 5 इज, यहाँ 5 is not a divisor of, ए हेर, डिभाइजर अफ 125। हेर, 5 is not a divisor of 125 भन्नाले यसको ट्रुथ टेबल बनायो भने कस्तो बन्छ रे? ए यता सुन न, ट्रुथ टेबल कस्तो बनिहाल्छ मलाई बताउ त। ट्रुथ टेबल कस्तो बन्छ? यो पी भयो, पी भनेको के हो? ट्रु हो। भनेपछि यो नेगेसन अफ पी भनेको के भइहाल्छ सर? फल्स भइहाल्छ। भयो कि भएन? हेर त, अब मलाई बताउनुहोस् हैन, जस्तो सुकै हैन कुराको नेगेसन निकाल्नु पर्यो भने तिमीहरूलाई गाह्रो पर्छ भने मलाई भनिदिनुहोस् त। यदि ट्रु छ भने फल्स, फल्स छ भने ट्रु हुन्छ। म अर्को टपिकमा जान्छु। यहाँ हेर त साथीहरू, कसैलाई गाह्रो हुन्छ? हेर त,
छैन सर।
छैन सर, छैन गाह्रो।
नेगेसन
एकपल्ट सुरुबाट
ए नेगेसनको बारेमा मलाई जतिसम्म लाग्छ कसैलाई
छैन
सर त्यो ट्रु र फल्समा चाहिँ अलिक गाह्रो छ।
ए होइन, त्यो त स्टेटमेन्ट हो, ए स्टेटमेन्ट मात्र हो, स्टेटमेन्ट जस्तो पनि आउन सक्छ हैन, अरू केही होइन।
सर टेबल पनि हुन्छ।
टेबल मेन त ट्रुथ टेबल नै हो साथीहरू। ल अब चाहिँ हामीले कुनमा गइरहेको छौँ त? ए
सर यहीसँग रिलेटेड एउटा क्वेसन दिनु न।
हुन्छ,
सर
ल ल ल हुन्छ। ल यहाँ हेर त साथीहरू, अब चाहिँ हामीले केमा गइरहेको छौँ? कन्जङ्सन। हेर त।
हेलो स्टुडेन्ट्सहरू नमस्ते, म रोहन दाई बोल्दैछु। के अरे तपाईँहरूले क्लास बुझिराख्नु भएको छ? मलाई एकचोटि च्याटमा भन्नुहोस् न। आज हाम्रो फर्स्ट क्लास छ है, र हामी तिमीहरू जति फास्ट भने पनि फास्ट जाँदैनौँ, हामी स्लो नै जान्छौँ। किन स्लो जान्छौँ? किनकि यहाँ धेरै स्टुडेन्ट छौँ, सबैलाई बुझ्नुपर्ने हुन्छ, त्यही भएर। ओके, यदि कुनै क्वेसन भयो भने चाहिँ राम सरले नम्बर दिनुहुन्छ, उहाँलाई पर्सनली पनि सोध्न सक्नुहुन्छ। ओके, ठिक छ, बुझ्दै हुनुहुन्छ मेरो कुरा? र एउटा कुरा, यदि क्लास अलिअलि कन्फ्युज हो, ओके, रेकर्डिङ पाउनुहुन्छ। क्लास इन्ड भइसकेपछि तपाईँको 5 देखि 10 घन्टाको भित्रमा एपमा रेकर्डिङ र यो नोट्स दुवै आइसकेको हुन्छ है, टेन्सन नलेऊ है, ठिक छ, एपमै आउँछ सबै कुराहरू। र यस सर राम्रो लागिरहेछ, ओके, सो राम्रो लागिरहेको छ भने साथीहरूलाई जोइन गर्न चाहिँ नबिर्स है। सबैलाई मेरो रिक्वेस्ट छ, अझै पनि धुवाधार क्लास दिनुपर्छ। ओके, यदि तिमीहरूको सपोर्ट रह्यो भने यो एक सालसम्म कन्टिन्यू गर्छु यो क्लास। ओके, ल सर प्लिज। र तिमीहरूको यस्तो यदि आज हेर्छौँ, तिमीहरूले कति साथीहरूलाई ग्रुपमा जोड्छौ मलाई थाहा छैन, ग्रुपमा जोडेको अनुसारले फिजिक्स केमिस्ट्रीमाथि पनि हामी ध्यान दिन्छौँ तिमीहरूको। ओके, ल सर प्लिज।
ल अब चाहिँ हामीले के पढ्ने त? कन्जङ्सन हैन। सेकेन्ड यसको के पढ्छौँ साथीहरू? कन्जङ्सनको बारे है। हेर त, लेख त कन्जङ्सन। के लेख रे साथीहरू? कन्जङ्सन। के लेख? कन्जङ्सन। कन्जङ्सन। हेर हेर कन्जङ्सन है साथीहरू। यो कन्जङ्सन भनेको के हो? कन्जङ्सन ए दिमागमा राख्ने है। कन्जङ्सन भनेको एक ठाउँमा कन्जङ् भनेको एन्ड वाला हैन, एन्ड वाला टर्म आउनु पर्यो। कन्जङ्सनमा के वाला टर्म आउनु पर्यो? एन्ड वाला। दिमागमा जब कन्जङ्सन आउँछ नि त्यहाँ एन्ड वाला टर्म आउनु पर्यो। तिम्रो दिमागमा के हुनु पर्यो रे? एन्ड हुनु पर्यो। यदि कन्जङ्सन आएको छ भने दिमागमा के हुनु पर्यो तिमीहरूको? एन्ड हुनु पर्यो। भनेपछि अब यसको स्टेटमेन्ट लेख्दाखेरि कसरी लेख्छौ त्यो कुरो म सिकाउन गइरहेको छु। यहाँ आएर ए सबजना यता हेर, किन म स्टेटमेन्ट लेखाइरहेको छु सर? किन स्टेटमेन्ट लेखाइराख्नु? यो एक्जाममा सोध्छ रे, यो एक्जाममा सोध्छ स्टेटमेन्ट, त्यही भएर म स्टेटमेन्ट लेखाइरहेको छु। यहाँ हेर त, टु स्टेटमेन्ट लेख त, टु स्टेटमेन्ट, टु हैन स्टेटमेन्ट, टु स्टेटमेन्ट्स हैन, P and Q, A two statement P and Q can be हैन combined, can be combined, can be combined. हेर हेर, two statement P and Q can be combined by the word, ए लेख है, बाई the word, हेर दिमाग लगाऊ है, बाई the word हैन एन्ड, ए एन्डबाट कम्बाइन गर्ने। केबाट कम्बाइन गर्ने रे? एन्डबाट। टु फर्म, हेर दिमाग धेरै लगाउने होइन, टु फर्म के भन्ने? To form a compound statement, to form a compound स्टेटमेन्ट, दिमाग लगाऊ है, compound statement is called, a statement is called के हुन्छ? A is called conjunction, is called conjunction, conjunction है। यसलाई नै हामीले के भन्छौँ? कन्जङ्सन भन्छौँ। ए यो कन्जङ्सनको स्टेटमेन्ट हो। हेर सर, स्टेटमेन्ट तपाईँ किन लेखाउनु भएको छ? बुकमै छ रे। म के चाहन्छु, म जति कुरो पढाउँछु त्यो पढिसकेपछि तिमीहरूलाई कलेज जानु नपरोस् हैन, अरूको नोटको भर नपरोस् हैन, जति पढाएको छु त्यो पढेर जाऊ, तिमी एक्जाममा ए सबै कुरो 4मा 4 जिपिए लिएर आउँछौ। ल साथीहरू, यहाँ हेर त, it is denoted by a, यसलाई चाहिँ केले डिनोट गरिन्छ? It is a लेख त, it is denoted by, हेर हेर, it is denoted by केले डिनोटेड गर्ने त? कन्जङ्सन भनेको यस्तो तल है, हेर जस्तै इन्टरसेक्सन तल हुन्छ नि, सेम तरिकाले कन्जङ्सन भनेको तल हुन्छ, हो कि होइन? हो, तल हुन्छ। कन्जङ्सन भनेको के हुन्छ? तल हुन्छ। भन्नाले यसलाई के लेख्न सकिन्छ? पी कन्जङ्सन क्यू। ए के लेख्न सकिन्छ? पी कन्जङ्सन क्यू है। दिमाग लगाऊ है, के लेख्न सकिन्छ रे? पी कन्जङ्सन क्यू लेख्न सकिन्छ हैन। पी कन्जङ्सन क्यूले डिनोट गर्ने, धेरै दिमाग लगाउने होइन, पी कन्जङ्सन क्यूले डिनोट गर्नु पर्यो। अब यता सुन साथीहरू है, कन्जङ्सन त सर तपाईँले भन्नुभयो हैन, अब यो स्टेटमेन्टलाई हैन ट्रुथ टेबल बनाउनु पर्छ। हेर एउटा एक्जाम्पल देऊ हैन, त्यसपछि यसको ट्रुथ टेबल बनाऊ भनेर एक्जाममा आउँछ कि आउँदैन क्वेसन? सर मजाले आउँछ, त्यो नआउने कुरै छैन हैन। एउटा एक्जाम्पल लेखौँ त हैन, कन्जङ्सनको एउटा एक्जाम्पल लेखौँ। यहाँ हेर, एक्जाम्पल नम्बर 1 म लेखाइरहेको छु है। एक्जाम्पल पनि सोधिदिन्छ हैन, डिफाइन कन्जङ्सन विथ एक्जाम्पल भनिदिन्छ, बुझ्यो कि बुझेन? डिफाइन कन्जङ्सन विथ एक्जाम्पल भनिदिन्छ। भनेपछि कसरी गर्ने भनेको त्यो कुरो म सिकाइरहेको छु अब है साथीहरू। ल लेख त हैन, के भन्छ भनेर तिमीलाई एउटा स्टेटमेन्ट लेख है। If let P be the statement, be the statement. मैले एउटा के लेखेँ रे? P be the statement है। एन्ड त्यसपछि के मैले लेखेँ, यो स्टेटमेन्ट हो, यो स्टेटमेन्टले के भन्छ? It is raining भन्छ। के भन्छ रे? It is raining. एउटा स्टेटमेन्ट के भन्यो? It is raining है, रेनिङ है, वर्षा भइरहेको छ भनेर यो एउटा भ्यालिड हो नि त हैन, not valid त छैन। एन्ड अर्को चाहिँ के भन्यो? And Q is the statement, Q is the statement. हेर, Q is the statement है, एउटा Q statement हो हैन। यसले चाहिँ के भन्यो त हैन, 2 + 2 = 5 भनिदियो हैन। हेर दुईटा स्टेटमेन्ट मैले लेखेन, अनि केले कनेक्ट गरेँ मैले? यसले एन्डले कनेक्ट गर्यो। साथीहरू हेर, ध्यान दिएर हेर है, यसलाई मैले केले कनेक्ट गरिदिएँ त? एन्डले कनेक्ट गरेँ, हो कि होइन? ट्रु स्टेटमेन्ट होस् फल्स स्टेटमेन्ट हो मलाई मतलब छैन कि, बुझ्यो कि बुझेन? तर ए यता सुन है, मैले केले कनेक्ट गरेँ यसलाई? एन्डले कनेक्ट गरेँ, गरेँ कि गरेन हैन? एन्डले कनेक्ट गरिसकेपछि अब मेन खेला आउँछ साथीहरू। ए मेन खेला आउँछ, मेन खेला अझ बाँकी छ। हेर साथीहरू है, हेर सबजना ध्यान दिएर हेर है। पहिला चाहिँ हैन यो it is raining and 2 + 2 = 5 and यो कस्तो स्टेटमेन्ट हो त्यो मलाई भन्नु पर्यो। यहाँ जस्तै म के सिकाउन गइरहेको छु साथीहरू, एउटा पी स्टेटमेन्ट भनेको यस्तो भन्न सक्यो। पी भनेको कस्तो भयो त? It is raining भयो, it is raining. A P भनेको के भयो त? It is raining भयो, भयो कि भएन हैन? क्यू भनेको कस्तो स्टेटमेन्ट भयो त? क्यू भनेको 2 + 2 = 5 भयो हैन। अब यहाँ ध्यान दिएर सुन्नु है, हेर त, it is raining भनेको हैन चाहिँ के हो त? यहाँ दुईटै चाहिँ स्टेटमेन्ट चाहिँ के भयो त? एन्डसँग मैले जोड्दाखेरि यो फल्स हुन्छ। सर किन फल्स हुन्छ? ए मलाई बताउ त, 2 + 2 = चाहिँ के हुँदैन त? 5 हुन्छ र। ए 2 + 2 5 हुन्छ र?
फल्स भयो कि भएन? अनि एउटा हेर, पी कन्जङ्सन क्यूमा हैन यो गर्यो भने एउटा फल्स भयो कम्तीमा, हेर नोटमा लेखिराख, कम्तीमा हैन, कम्तीमा एउटा फल्स भए सबै फल्स हुन्छ। एउटा फल्स भए सबै फल्स हुन्छ। भए रिजल्ट के हुन्छ? रिजल्ट के आउँछ रे? रिजल्ट पनि फल्स आउँछ। दिमाग लगाऊ है। ए यहाँ हेर त, 2 + 2 हैन चाहिँ के छ त? 5 हुन्छ र हुँदैन, फल्स भयो भनेर यो चाहिँ तिम्रो ट्रु भयो नि। सपोज that मैले यसलाई के मानिदिएँ? ट्रु मानिदिएँ। के मानिदिएँ त? ट्रु मानिदिएँ। माने कि मानेन? हैन, it is raining भनेको मैले चाहिँ के मानिदिएँ त एउटा हैन, यो चाहिँ ए सरी, यसलाई तिमीले स्टेटमेन्ट नै मान्न सक्दैनौ। किन सर? यहाँ हेर न, ए यो चाहिँ एउटा स्टेटमेन्ट नै होइन कि खासमा स्टेटमेन्ट हो त? होइन। ए it is raining न फल्स हो न ट्रु हो भनेको यो not statement हो। दिमाग लगाऊ है, not statement भयो। ए के भयो र? Not statement, sorry, यो चाहिँ के भयो? Not statement भयो। यो पी भनेको not statement भयो। किन सर? न ट्रु हो न फल्स हो, तर एउटा चाहिँ यहाँ मैले यहाँ फल्स हेरिरहेको छु। एउटा के हेरिरहेको छु रे? फल्स हेरिरहेको छु, होइन? अनि त्यसको कन्जङ्सन निकाल्नु पर्यो। के निकाल्नु पर्यो? कन्जङ्सन। कन्जङ्सन भनेको एउटा फल्स भएपछि हैन स्टेटमेन्ट टोटल के भइहाल्छ? फल्स भइहाल्छ। यो कुरो तिम्रो दिमागमा हुनु पर्यो। ए कन्जङ्सन भनेको के हो? एउटा हैन फल्स भएपछि सबै फल्स हुन्छ। तलको क्यू फल्स हो कि होइन? त्यही भएर यो टोटल स्टेटमेन्ट चाहिँ के भइहाल्छ? फल्स भइहाल्छ। तर यहाँ पी चाहिँ स्टेटमेन्ट होइन फेरि। ए पी चाहिँ के होइन त? स्टेटमेन्ट होइन, डजन्ट स्टेटमेन्ट भन्नाले तिमीले यसलाई के बुझ्न सक्छौ? यो चाहिँ एउटा स्टेटमेन्ट होइन। ए यो चाहिँ के होइन त? This is not statement है। दुइटै चाहिँ स्टेटमेन्ट होइन, दिमाग लगाऊ है। यो दुइटै स्टेटमेन्ट भएन। ए के भएन त? पी यदि स्टेटमेन्ट छैन भने दुइटैको कन्जङ्सन पनि स्टेटमेन्ट हुँदैन। तर अब यहाँ पी र क्यू दुइटै स्टेटमेन्ट छ, तर एउटा चाहिँ हैन फल्स छ भने सबै चाहिँ फल्स हुन्छ है। यो एउटा मैले एक्जाम्पल लेखेँ। भनेपछि यो स्टेटमेन्ट भएन भने स्टेटमेन्ट नहुने कुरो। अब एउटा स्टेटमेन्ट हुने कुरो गरौँ है। जस्तै के गर्यो भनेर यहाँ लेख त, अर्को एक्जाम्पलबाट मजाले बुझ्छौँ। मैले के लेखेँ हैन, पी एउटा मैले यस्तो स्टेटमेन्ट लेखेँ, P any real number, any natural number, यहाँ हेर, any natural number is positive, is positive, positive, positive and 2 is a prime number. And के भन्यो त Q, मैले के भने त Q भनेको के भनिदियो त 2 is a के भन्ने, 2 is a prime number, prime number. अब यहाँ है यो दुईटा चाहिँ के भइरहेको छ हेर, ध्यान दिएर हेर है। यो P चाहिँ के छ, दिमाग लगाऊ, P भनेको नेचुरल नम्बर, यो ट्रु स्टेटमेन्ट भयो हैन। 2 भनेको प्राइम नम्बर, यो पनि ट्रु स्टेटमेन्ट भयो हैन। यसको कन्जङ्सन हेर त, P conjunction Q, अब यो चाहिँ के हुन्छ हेर, दुईटै चाहिँ ट्रु छ भने पनि यो स्टेटमेन्ट के भयो, ट्रु नै भयो। भन्नाले यहाँ चाहिँ तिमीले के दिमागमा राख्नु पर्यो, यदि दुईटै स्टेटमेन्ट ट्रु छ भने हैन, हेर दुवै स्टेटमेन्ट दिमाग लगाऊ है, दुवै स्टेटमेन्ट, ए दुवै स्टेटमेन्ट ट्रु छ भने ट्रु हुन्छ, ट्रु हुन्छ। अदरवाइज के हुन्छ, अदरवाइज के हुन्छ रे, फल्स है। दुईटै स्टेटमेन्ट ट्रु छ भने ट्रु हुन्छ, अदरवाइज के हुन्छ, फल्स हुन्छ। यो दिमागमा राख्ने। भन्नाले यो any natural number is positive भनेको कुनै पनि नेचुरल नम्बर पोजिटिभ, यो पनि ट्रु छ हैन। अनि क्यू भनेको 2 is a prime number, 2 भनेको त एउटा प्राइम नम्बर हो नि त, भनेको यो पनि ट्रु यो पनि ट्रु भनेको कन्जङ्सन बल्ल चाहिँ के आयो, ट्रु आयो, नत्र फल्स हुन्छ। बुझ्यो कि बुझेन? जस्तै अर्को एउटा एक्जाम्पल म दिन्छु, त्यो एक्जाम्पलबाट हेर त।
एउटा स्टेटमेन्ट हुने तर त्यो फल्स हुने। जस्तै मैले के भने पी is हैन, हेर त 2 + 3 इक्वल टु हैन 6 मैले लेखेँ, एन्ड मैले के भनिदिएँ हैन 3 is greater than 2 भनिदिएँ। हेर दिमाग लगाऊ है, यहाँ हेर त दुईटा स्टेटमेन्ट, यो चाहिँ पी स्टेटमेन्ट मान, सरी यो यसलाई के मान त क्यू मान है, 2 is greater than 3 है। यहाँ हेर त एउटा यो स्टेटमेन्ट भनेको के भयो, पी भनेको तिम्रो के भयो, फल्स भयो। यो स्टेटमेन्ट के आयो त, ट्रु आयो। भन्नाले एउटा के भयो, फल्स आयो कि आएन भने यसको कन्जङ्सन के आउनु पर्छ, कन्जङ्सन के आउनु पर्छ रे, कन्जङ्सन के आउनु पर्छ हैन, पी कन्जङ्सन क्यू भनेपछि के हुनुपर्छ, यो चाहिँ पनि फल्स आउनुपर्छ। दिमाग लगाऊ है। ए भन्नाले यदि दुईटा स्टेटमेन्ट मध्ये एउटा स्टेटमेन्ट पनि फल्स आयो भने हैन त्यो स्टेटमेन्ट के हुन्छ, फल्स हुन्छ। बुझ्यो कि बुझेन? वा दुईटै स्टेटमेन्ट फल्स भयो भने पनि फल्स हुन्छ। बुझ्यौ हैन? तर ए दिमाग यहाँ आएर है, कुनै एउटा स्टेटमेन्ट नै भएन भने हैन न त्यो फल्स हुन्छ न त्यो ट्रु हुन्छ, भनेको not statement भयो। यो के भयो रे, not statement. P conjunction Q भनेको not statement हुन्छ। यसमा के हुन्छ, पी कन्जङ्सन क्यू भनेको के हुन्छ, नट के हुन्छ, डज not statement लेख न हैन, डज not वा not statement लेख, not statement है। दिमाग लगाऊ, यो तिनटा केस हो है। एउटा चाहिँ not statement आउने, एउटा चाहिँ दुईटै ट्रु भयो भने ट्रु हुन्छ, एउटा चाहिँ एउटा ट्रु कम्तीमा एउटा फल्स, बुझ न, एउटा फल्स आए पनि त्यो स्टेटमेन्ट चाहिँ के भइहाल्छ, फल्स भइहाल्छ। यो के को लागि हो त, कन्जङ्सनको लागि। अब हेर त यसको ट्रुथ टेबल बनाउनु पर्यो। ट्रुथ टेबल हेर त, ट्रुथ टेबल मलाई बनाउनु पर्यो भनेपछि कसरी बनाउनु, हेर जस्तै मैले एउटा सपोज गर्छु, के सपोज गर्छु साथीहरू, दिमाग लगाऊ है। मैले एउटा पी स्टेटमेन्ट सपोज गरेँ, एउटा मैले क्यू स्टेटमेन्ट सपोज गरेँ है। मलाई थाहा छैन पी र क्यू कस्तो स्टेटमेन्ट हो है। भनेपछि अब यसलाई कसरी कन्जङ्सन निकाल्ने, पी कन्जङ्सन क्यू निकाल्न छ। हेर दिमाग लगाऊ है, पी कन्जङ्सन के निकाल्न छ रे, क्यू निकाल्न छ। भनेपछि एकचोटि यता हेर, ट्रु लिने, हेर दिमाग लगाऊ है, ट्रु ट्रु भयो हैन। त्यसपछि के गर्ने, ट्रु फल्स गर्ने, बुझ्यो कि बुझेन? त्यसपछि के गर्ने, फल्स ट्रु गर्ने, त्यसपछि फल्स, त्यसपछि के गर्ने त, फल्स गर्ने। दिमाग हेर, धेरै दिमाग लगाउनु परेन है। दुईटा ट्रु दुईटा फल्स, एउटा ट्रु फल्स ट्रु फल्स भयो कि भएन है? धेरै दिमाग लगाउनु परेन है। अब यो भइसकेपछि मैले के भनेको छु, कन्जङ्सनमा हेर त, दुईटै ट्रु छ भने ट्रु हुन्छ, भनेपछि यहाँ ट्रु आयो, तर एउटा कम्तीमा फल्स छ भने सबै के हुन्छ, फल्स हुन्छ, बाँकी सब के भयो, फल्स भएन र। हेर त, यही हो ट्रुथ टेबल। भन्नाले पहिला हामीले के गर्यो त, एक्जाम्पलबाट बुझ्यौँ है। तिमीलाई एक्जाममा यो ट्रुथ टेबल मात्र सोध्दैन, एक्जाम्पल गर भनेको पनि सोध्छ। त्यही भएर मैले एक्जाम्पल पनि पढाउनुको मिनिङ त्यही हो। कुरो बुझ्यो कि बुझेन हैन? यो एक्जाम्पल पढाउनुको मिनिङ त्यही हो हैन। त्यही भएर मैले यो एक्जाम्पल पढाएको, नत्र मैले यो एक्जाम्पल किन पढाउनु पर्थ्यो, पर्दैन थियो। मैले एक्जाम्पल पढाउनुको एउटै उद्देश्य के छ भनेर हैन, तिम्रो एक्जाममा कन्जङ्सनको यस्तो आउँछ, बुझ्यो कि बुझेन है? आउँछ, ए यो गरी आउँछ, बुझ्यो नि? भन्नाले define conjunction with example and truth table यस्तो भनिदियो। भनेपछि एक्जाम्पल मैले तिनवटा देखाइदिएँ, बुझ्यो कि बुझेन? एउटा not statement हुनेवाला हैन, एउटा चाहिँ के हुने, ट्रु हुनेवाला, एउटा चाहिँ फल्स हुनेवाला। ल साथीहरू, अब यसमा मलाई जतिसम्म लाग्छ कन्जङ्सनको क्वेसन आयो भने तिमीहरूले सबै गर्न, हेर अहिले यो सबै मिलाएर सबै हैन कनेक्टिभ मिलाएर क्वेसन गर्न बाँकी छ। त पहिला त हामीले वान बाई वान बुझ्छौँ, त्यसपछि सबै मिलाएर क्वेसन गर्छौँ। मलाई भन त यसमा कसैलाई केही कन्फ्युजन छ भने सोधिहाल साथीहरू। कसैलाई केही कन्फ्युजन छ? कसैलाई केही कन्फ्युजन छ? हेलो,
Example number 2।
छैन सर।
Example number 2।
छैन।
छैन सर।
छैन।
Two is more than three
sir, example number 2 को
ग्रेटर देन 3।
छैन सर, छैन। Two is more than
Okay, very good, very good. यहाँ छ, यहाँ छ।
एकपल्ट फेरि,
ल ए भयो भयो।
Yes sir, okay.
गाह्रो लाग्यो अलि।
टू के सर बुझेन सर।
ए ल
गाह्रो लाग्यो सर।
ए कहाँ गाह्रो लाग्यो मलाई बताउ त।
लागेन सर, यस्तै भन्दैछ, यस्तै भन्दैछ।
सर यो ट्रुथ टेबल हो sir.
Sir example number 1।
Clear sir, clear.
ल अब
ट्रुथ टेबल सर, जुन
अगाडि सर, अगाडि।
टेबल कसरी बनाउने?
बुझ्यो सर, बुझ्यो बुझ्यो।
बुझिहाल्यो सर, बुझि।
ल अब हामी डिसजङ्सनको हेरौँ त। कतिजनालाई केही केही कन्फ्युजन, यसको रेकर्डिङ पनि आउँछ, टेन्सन लिनु पर्दैन हैन। जसको बेस कमजोर छ त्यसलाई चाहिँ अलिअलि गाह्रो त पर्छ, तर पनि टेन्सन नलिक, यसको रेकर्डिङ पनि आउँछ, सबै कुरो आउँछ है। यहाँ हेर त, अब मैले के भन्न गइरहेको छु, डिसजङ्सन। 3 नम्बरमा मैले के पढाउन गइरहेको छु, डिसजङ्सन। हेर डिसजङ्सन है। डिसजङ्सन भनेको के हो साथीहरू हैन? डिसजङ्सन भनेको स्टेटमेन्ट लेख त, एनी टु स्टेटमेन्ट के भन भनेपछि two statement P and Q, P and Q हैन, P and Q can be, P and Q can be combined by, can be combined by the word, combined by the word a, combined by the word के त or। ए कुन वर्डले कम्बाइन गर्ने? अरले कम्बाइन गर्ने। हेर केले कम्बाइन गर्नुपर्छ? अरले कम्बाइन गर्नुपर्छ। टु फर्म, ए टु फर्म हैन, टु फर्म के गर्ने? A compound statement, a compound statement, to form a compound statement है। हेरिहाल, to form a compound statement is called के हुन्छ? ए is called के हुन्छ? Disjunction, is called disjunction. हेर डिसजङ्सन है, यसलाई चाहिँ हामीले के भन्छौँ? Disjunction. It is denoted by, लेख है, it is denoted by, it is denoted by, हेर दिमाग लगाऊ है, it is denoted by केले डिनोट गरिन्छ? युनियन जस्तो, के युनियन जस्तो, युनियन जस्तो डिनोट गर्नु। के जस्तो डिनोट गर्नु पर्यो रे? युनियन जस्तो है। यो भनेको के हो त? डिसजङ्सन हो। के हो रे? डिसजङ्सन हो। बुझ्यो कि बुझेन है? अब यो डिसजङ्सन जुन छ नि हैन, यसको हामीले के गर्नु पर्यो साथीहरू? एउटा एक्जाम्पल लेख्नु पर्यो। ए के लेख्नु पर्यो? एउटा एक्जाम्पल। ल साथीहरू एक्जाम्पल लेख है। एक्जाममा जे जे कुरो सोध्छ म त्यो कुरो पढाइरहेको छु, कसैलाई केही अप्ठ्यारो लागेछ भने सोध्नुहोस् है। तर यस्तो झ्याउ मानेर छोडिदिने भनेपछि 1 मार्क्स 3 मार्क्स गयो भनेपछि यति कुरो बुझ हैन। किन यो स्टेटमेन्टहरू नै आउने हो कि एक्जाममा। तिमीले भन्छौ सर मलाई 2 + 3 ए मैले म्याथ पढेको जस्तो भएन, त्यो कुरो नबुझ्ने के, त्यो कुरो बुझ्यो भने फेरि एक्जाममा कसरी मार्क्स ल्याउँछौ, त्यो कुरो पनि हो नि त, हो कि होइन? त्यही भएर अलि धैर्य धारण गरेर पढ है, बुझ्यो नि है। एउटा एक्जाम्पल हेरौँ। लेट मैले के गरेँ, लेट पी एउटा स्टेटमेन्ट माने हैन, पीलाई के भने Sagarmatha is in Nepal. जस्तै मैले के भने Sagarmatha is in Nepal, is in Nepal. मैले यो कुरो भने एउटा पी स्टेटमेन्टमा यो भने सगरमाथा is in Nepal, यो त ठिक छ हैन। अनि त्यसपछि मैले यसलाई केले कनेक्ट गरेँ रे? अरले कनेक्ट गरेँ। केले कनेक्ट गर्दैछु म यसलाई? अरले कनेक्ट गर्दैछु है। ए याद गरिराख, मैले यसलाई केले कनेक्ट गर्छु? अर भने मैले है क्यू है, हेर त क्यू is to यहाँ 2 + 2 = 4 है। हेर सर यो चाहिँ कस्तो तपाईँले भन्नुभयो Sagarmatha is in Nepal 2 + 2 is 4 भनेर कस्तो भनिदिनु भयो हैन। यता सुन न, ए यता सुन त, जस्तै के हुन्छ भनेर हैन, तिमी यो म्याथ पढिरहेको छौ, this is not a English. भने Sagarmatha is Nepal or Q statement भनेको के 2 + 2 = 4 हैन। यस्तो कुरो मैले गरेँ नि त हैन। यहाँ हेर, अब सगरमाथा is in Nepal भनेको यो पनि एउटा के हो त? ट्रु स्टेटमेन्ट हो कि होइन सर? मजाले हो। यो 2 + 2 = 4 यो पनि ट्रु स्टेटमेन्ट हो कि होइन? अब यहाँ हेर है, कन्जङ्सन डिसजङ्सनमा के हुन्छ? ए डिसजङ्सनमा कम्तीमा एउटा ट्रु भयो भने सबै ट्रु हुन्छ, भनेको दुइटै ट्रु छ भनेर यो चाहिँ स्टेटमेन्टले के दिन्छ? ट्रु दिन्छ कि दिँदैन? ए कस्तो दिन्छ रे? ट्रु दिन्छ। कुरो बुझ्यो कि बुझेन? ए के दिन्छ रे? ट्रु दिन्छ। भन्नाले यसलाई ल्याङ्ग्वेजमा लेखियो भने कसरी लेख्न सक्छौ? यहाँ ल्याङ्ग्वेजमा लेखियो भने कसरी लेख्न सक्छौ त? ल्याङ्ग्वेजमा लेख्नु पर्यो P is to Sagarmatha. हेर हेर यसको एन्सर कसरी लेख्न सकिन्छ? Sagarmatha is in Nepal, Sagarmatha is in Nepal or Q 2 A sorry, यसमा अलिकति उ गर्नु पर्यो, यहाँ P disjunction Q है, P disjunction Q है is the is यसरी लेख्ने है, अलि यसको एन्सर लेख्ने, P disjunction Q is यसरी है, Sagarmatha is in Nepal and or Q 2 + 2 = 4 is true, is true भनिदिने। बुझ्यो कि बुझेन? यो चाहिँ के भयो त? ट्रु भयो भने तिमीले भन्न सक्छौ। ए यो के भयो रे? ट्रु भयो भने तिमीले भन्न सक्छौ। बुझ्यो कि बुझेन? भने एउटा ट्रु भयो भने दुइटै ट्रु हुनु पर्यो। बुझ्यो कि बुझेन? अर्को एउटा एक्जाम्पल हेरौँ, बल्ल तिम्रो दिमागमा छिर्छ। हेर त एक्जाम्पल नम्बर 2 मा मैले के भने, हेर यहाँ दिमाग लगाऊ है। जस्तै मैले के भने, लेट हैन P is हैन 3 is greater than 5 हैन, 3 is greater than 5 or 6 is lesser than 2। हेर हेर दुईटा कुरो मैले लेखेँ, यो चाहिँ क्यू स्टेटमेन्ट लेखेँ। हेर त यो दुईटै चाहिँ के हो साथीहरू? ए दुईटै चाहिँ के हो? यो पनि चाहिँ के हो? फल्स हो। यो पनि चाहिँ के हो त? फल्स हो। दुईटै फल्स हो कि होइन? दुईटै फल्स भयो भने तिमीले के भन्न सक्छौ? पी डिसजङ्सन क्यू भनेको पनि के हुनुपर्छ? फल्स हुनुपर्छ है। के हुनुपर्छ रे? फल्स हुनुपर्छ। दिमागमा यही राख्ने हो, ए दिमागमा यही राख्ने हो, अरू दिमागमा राख्नु पर्दैन है, अरू दिमागमा राखिराख्नु पर्दैन। भनेपछि यसको ट्रुथ टेबल बनाउँदाखेरि कसरी बनाउने हेर त, ट्रुथ टेबल हेर, यसको ट्रुथ टेबल कस्तो हुन्छ? ट्रुथ टेबल है, ट्रुथ टेबलमा हेर त, ट्रुथ टेबलमा के गर्ने? जस्तै मैले यहाँ पी लेखेँ, यता क्यू लेखेँ, यता पी डिसजङ्सन मैले के लेखेँ? क्यू लेखेँ। हेर हेर ए यता हेर, यता हेर सबजनाले, मैले यहाँ चाहिँ के लेखेँ? पी र क्यू। अब म के सिकाउँछु हेर, दुईचोटि ट्रु लेख्ने, त्यसपछि दुईचोटि फल्स लेख्ने। हेर हेर दिमाग लगाऊ है, दुईचोटि ट्रु दुईचोटि फल्स। अब यहाँ हेर, एकचोटि ट्रु एकचोटि फल्स, एकचोटि ट्रु एकचोटि फल्स। दिमागमा आयो कि आएन? ए हेर हेर यता हेर, के मैले भने त? एकचोटि ट्रु एकचोटि फल्स। पहिला मैले के गरेँ हैन, दुईचोटि ट्रु दुईचोटि फल्स, त्यसपछि एकचोटि ट्रु एकचोटि फल्स, एकचोटि ट्रु एकचोटि फल्स। अब यहाँ हेर, दुईटै ट्रु छ, के हुन्छ? ट्रु हुन्छ। एउटा ट्रु भए पनि ट्रु हुन्छ, एउटा ट्रु भए पनि ट्रु हुन्छ, दुईटै फल्स भयो भने बल्ल फल्स हुन्छ। ए कन्जङ्सन अरमा चाहिँ के हुन्छ? आइदर हैन क्यू ट्रु भए पनि हुन्छ अर पी ट्रु भए पनि हुन्छ, दुईटा मध्ये जुन ट्रु भए पनि स्टेटमेन्ट के हुन्छ? ट्रु हुन्छ। हो यो तरिकाले तिमीले के गर्न सक्छौ हैन, डिसजङ्सन स्टेटमेन्टको बारेमा बुझ्न सक्छौ है। अझ यसको सबै क्वेसनहरू गर्न बाँकी छ, तर मेन चाहिँ मैले यसको बारेमा पहिला पढाइरहेको छु, बल्ल चाहिँ यसको क्वेसन म भोलि सिकाउँछु, भोलिको लेक्चरमा। मलाई भन त डिसजङ्सनको बारेमा कसैलाई केही प्रब्लम छ भने सोधिहाल, कसैलाई छ?
बुझिहालेँ।
Sir.
छैन सर, छैन, एकदम
बुझिएन सर।
Clear, clear, clear.
बुझ्यो।
I have a question, sir.
यता हेर, ए माइक म्युट गर।
बुझ्यो सर।
बुझ्यो सर, सबै कुरा।
ल ल ल, ओके ओके। यहाँ हेर, एउटा कुरो यसमा के ख्याल गर्ने भनेको होइन, दुवै चाहिँ होइन, दुवै फल्स भयो भने बल्ल फल्स हुन्छ। दुवै पी एन्ड क्यू फल्स भयो भने फल्स हुन्छ, फल्स हुन्छ। अदरवाइज के हुन्छ? अदरवाइज ट्रु हुन्छ, अदरवाइज ट्रु हुन्छ है। यो कुरो तिम्रो दिमागमा हुनु पर्यो है। दुवै फल्स भयो भने फल्स हुन्छ, अदरवाइज ट्रु हुन्छ। हेर, यो दुवै फल्स छ त्यही भएर फल्स भयो, बाँकी तिनटै के भयो त? ट्रु भयो कि भएन हैन? यो कुरो तिम्रो दिमागमा हुनु पर्यो है। ट्रुथ टेबल बनाउँदाखेरि यो दिमागमा हुनु पर्यो। अहिले ट्रुथ टेबल सबै बनाउन बाँकी छ हैन, मेन चाहिँ मैले यसको पढाएको यसरी है। अब चाहिँ हामी के पढ्न गइरहेको छौँ साथीहरू हैन, कन्डिसनल पढ्न गइरहेको छु। के पढ्न गइरहेको छु रे? कन्डिसनल। चारमा हेर त, कन्डिसनल स्टेटमेन्ट, कन्डिसनल स्टेटमेन्ट है। कन्डिसनल स्टेटमेन्टमा तिमीले धेरै दिमाग लगाउनु पर्दैन है। कन्डिसनल स्टेटमेन्टमा के भन्ने, जस्तै टु स्टेटमेन्ट, यहाँ लेख त, two statement P and Q, two statement P and Q हैन, combined by the word हैन, धेरै दिमागै लगाउने हैन, कम्बाइन्ड बाई the word हैन, इफ, ए यहाँ हेर, if P, हेर, if P and के भन्ने, and sorry, if P then के भन्नुपर्छ, यदि P छ भने if P then Q, then Q हैन, यसरी कम्बाइन गर्नु पर्यो। यसरी combine by the word if P हैन then Q, मतलब if dot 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 P and then Q हैन, यसरी कम्बाइन गर्यो भने हैन, यसलाई चाहिँ के भन्छ, यसलाई कन्डिसनल स्टेटमेन्ट भन्छ। Is called combine by the word to form, लेख त, to form compound statement, compound statement is called, compound statement is called के हुन्छ, कन्डिसनल स्टेटमेन्ट, कन्डिसनल स्टेटमेन्ट है। मेन कुरो यसको चाहिँ ट्रुथ टेबल जुन हुन्छ नि हैन, यसको ट्रुथ टेबल म बनाउन सिकाउँछु। हेर त, यसको डिनोटेड कसरी गरिन्छ, पी कन्डिसनल क्यू, ए यार पी कन्डिसनल क्यू, यसलाई यसरी पनि डिनोट गर्न सकिन्छ, वा चाहिँ के भन्न सकिन्छ, पी कन्डिसनल क्यू पनि भन्न सकिन्छ। हेर, यो दुईटा तरिकाले डिनोट गर्न सकिन्छ। मेन कुरो अब यहाँ हेर त, यसको ट्रुथ टेबल कसरी बनाउने सर, यहाँ हेर त ट्रुथ टेबल, हेर त ट्रुथ टेबल है। ट्रुथ टेबलमा तिम्रो दिमागमा दुईटा कुरो हुनु पर्यो। दुईटा कुरो के हुनु पर्यो, एउटा पी र एउटा पहिला क्यू हैन। अनि पी कन्डिसनल मैले के लेखेँ, यहाँ क्यू लेखेँ। यहाँ हेर त, ट्रु ट्रु फल्स फल्स भयो कि भएन, ट्रु फल्स ट्रु फल्स भयो। अब यहाँ म के भन्न चाहन्छु तिमीहरूलाई, ए दिमागमा हेर, टफ भन्नाले TOF tough हैन, टफ भयो भने ए TOF tough भयो भने टफमा फल्स हुन्छ, अरूमा ए टफ भयो भने फल्स हुन्छ, अदरवाइज ट्रु, ए लेख अदरवाइज ट्रु, अदरवाइज ट्रु, मतलब टी सुरुमा एफ लास्टमा। हेर, ए टी सुरुमा एफ लास्टमा, दिमाग लगाऊ है, टी सुरुमा एफ लास्टमा आयो भने फल्स हुन्छ, अदरवाइज के हुन्छ? ट्रु हुन्छ। मतलब यो ट्रु योमा तिम्रो यो कन्डिसन आयो कि आएन? हेर त, हेर दिमाग लगाऊ है, टी सुरुमा ट्रु सुरुमा होइन फल्स सेकेन्डमा आयो भने यो चाहिँ के हुन्छ? फल्स हुन्छ। बाँकी सबमा के हुन्छ अरे? ट्रु हुन्छ। दिमाग लगाऊ है, यता हेर त, यो कतिजनाले नबुझेको छ मलाई भन है। सुरुमा चाहिँ के हुनु पर्यो रे? ए मलाई बताउ त, सुरुमा चाहिँ के हुनु पर्यो?
सर लास्टमा फल्स।
ट्रु। ए
सुरुमा ट्रु, लास्टमा फल्स।
बुझ्यो सर, बुझ्यो सर।
सर कन्जक्सनको रङ छ।
ए ए ए
True, true, false, false, true, otherwise false होइन।
sir अलि बुझिएन सर यो त।
ए ए ए ए यता सुन, सुरुको ए ए
बुझ्यो सर, बुझ्यो, अगाडि
अलि बुझिएन सर, अलि बुझिएन।
True, true, false, false, true, otherwise
ए ए ए
बुझेन सर, त्यो फल्स ट्रु किन सर फल्स
होइन।
टिप्सी
बुझेन सर,
हाइपोथेसिसको लागि भन्छ।
हेलो
बुझेन
बुझ्यो, बुझ्यो,
ए
सर, बुझेन सर, त्यो फल्स ट्रु किन सर फल्स हुन्छ?
बुझिसक्यो।
यहाँ हेर, म एकचोटि फेरि भनिदिन्छु, हेर, सुरुको ट्रु हुनु पर्यो, त्यसपछि फल्स छ भने त्यो स्टेटमेन्ट के हुन्छ? फल्स हुन्छ। अदरवाइज सबै स्टेटमेन्ट के हो? ट्रु हो। यो चाहिँ दिमागमा राख्नु पर्यो। ए के दिमागमा राख्नु पर्यो? टफ भनेको टी सुरुमा फल्स सेकेन्डमा आयो भने त्यो फल्स हुन्छ, बाँकी सबै ट्रु हुन्छ। के को लागि त? कन्डिसनल स्टेटमेन्टको लागि। ए के को लागि रे? कन्डिसनल स्टेटमेन्टको लागि है, कन्डिसनल स्टेटमेन्टको लागि। हेर के को लागि रे? कन्डिसनल स्टेटमेन्टको लागि। मैले माइक खोल्दाखेरि सबजना हल्ला गर्छौ, त्यही भएर म चार्टमा सोध्छु। हेर कन्डिसनल स्टेटमेन्टको लागि दुईटा कुरो मात्र दिमागमा राख्ने है। हेर सुरुको टी चाहिँ ट्रु हुनु पर्यो, सेकेन्डको क्यूको लागि फल्स भनेको टफ याद गर्ने। के याद गर्ने? टफ। टफ भयो भने फल्स हुन्छ, अदरवाइज सबै के हुन्छ? ट्रु हुन्छ। मलाई बताउ त यो कन्डिसनल स्टेटमेन्ट। अब मेसेजमा सोध्छु, म माइक खोल्दैन है, म माइक खोल्दा पनि खोल्दैन। यहाँ हेर त, मेसेजमा मलाई भन त, मेसेजमा भन, मलाई मेसेजमा भन त। बुझ्यो? ए बुझ्यो भने ए सर भन। बुझ्यो? यसमा ट्रुथ टेबल बनाउन आउँछ सर? क्लियर छ? कन्जङ्सनमा टु is greater त्यो त भइसकेको छ, two is greater than true हुन्छ हुँदैन, त्यो फल्स हुन्छ, मैले भनिसकेको छु। यस सर, ल ठिक छ। अब हेर त, सुरुमा चाहिँ ट्रु हुनु पर्यो, त्यसपछि फल्स भयो भने त्यो चाहिँ के हुन्छ? फल्स हुन्छ। अदरवाइज चाहिँ के हुन्छ हैन, यो स्टेटमेन्ट के भइहाल्छ रे? यो स्टेटमेन्ट के भइहाल्छ? ट्रु भइहाल्छ। अब यसको एक्जाम्पलहरू अलि हेर, जस्तै तिमीलाई के भनिदियो यहाँ हेर त, जस्तै एउटा एक्जाम्पल हेरौँ त, यसको एक्जाम्पल नहेरिकन एक्जाम्पल पनि एक्जाममा सोधिदिन्छ नि। जस्तै इफ के भन्यो, इफ हैन, इफबाट सुरु हुन्छ, यसमा केबाट सुरु हुन्छ रे? If 4 is greater than 3 हैन, then चाहिँ के भनिदियो त 2 प्लस हैन 3 इक्वल टु 4। ए यो फल्स हो कि ट्रु हो मलाई बताउ त, यो फल्स हो कि ट्रु हो मलाई बताउ, सबजनाले मेसेजमा भन, यो स्टेटमेन्ट फल्स हो कि ट्रु हो? ए यो स्टेटमेन्ट फल्स हो कि ट्रु हो मेसेजमा भन, फटाफट भन, मेसेजमा भन त, यो स्टेटमेन्ट फल्स हो कि ट्रु हो? फल्स हो कि ट्रु हो म मेसेजमा हेर्न चाहन्छु, भन भन। सर फल्स हो, भेरी गुड, यो फल्स स्टेटमेन्ट हो। ए यो भेरी गुड, यो कस्तो स्टेटमेन्ट हो रे? फल्स स्टेटमेन्ट हो। हेर त, 4 is greater than true भनेको यो पनि ट्रु हो, हो कि होइन? होइन। अनि यो के भयो त? लास्टको के भयो रे? फल्स भयो, भनेको टफ भएन रे। ए यहाँ ट्रु आइदियो, यहाँ के आइदियो रे? यो ट्रु भयो र यो चाहिँ के भयो त हैन? फल्स। टफ आयो कि आएन? भनेपछि यो स्टेटमेन्ट कस्तो भइदियो? फल्स भइदियो। हेर अब त तिमीहरूको दिमाग लाग्छ नि, अर्को एउटा एक्जाम्पलबाट बुझौँ। हेर त नेक्स्ट एक्जाम्पल हेर, हेर त एक्जाम्पल नम्बर 2 हेर। एक्जाम्पल नम्बर 2 मा चाहिँ मैले के भनिरहेको छु हेर त, जस्तै if a number 12 is divisible by 2 and 3, 2 and 3, then it is divisible by 6, then it is divisible by 6, divisible by 6। हेर त, यो स्टेटमेन्ट कस्तो हो, ट्रु हो कि फल्स हो मलाई बताऊ। सबजना लेख। इफ पछि then आएको छ, इफ यहाँ छ, then यहाँ छ, दुईटा कनेक्टिभ युज भयो कि भएन? ए इफ भनेको पी को ठाउँमा, then चाहिँ कहाँ युज भयो त क्यू को ठाउँमा। It is divisible by it भनेको कुन नम्बर? यो 12। ए it भनेको कुन नम्बर? यो 12 नम्बर हैन, डिभिजिबल बाई 6 भन्नाले यो कस्तो स्टेटमेन्ट हो मलाई बताऊ, ट्रु स्टेटमेन्ट हो कि फल्स स्टेटमेन्ट हो? ए भन त, यो कस्तो स्टेटमेन्ट हो रे? ट्रु सर, भेरी गुड, यो ट्रु स्टेटमेन्ट हो। यो कस्तो स्टेटमेन्ट हो? ट्रु स्टेटमेन्ट हो। यो कस्तो स्टेटमेन्ट हो? ट्रु स्टेटमेन्ट, ट्रु स्टेटमेन्ट हो। कस्तो स्टेटमेन्ट हो साथीहरू? ट्रु स्टेटमेन्ट हो है। यो कस्तो स्टेटमेन्ट हो रे? True statement. Sir किन ट्रु स्टेटमेन्ट भयो? यहाँ हेर त, यो ट्रु स्टेटमेन्ट भयो कि भएन? सर यहाँ हेर त, ए यो 12 2 र 3 ले डिभाइड जान्छ कि जाँदैन? जान्छ। भनेपछि यो पनि ट्रु भयो, यो ट्रु भयो कि भएन? अनि यो 12 6 ले डिभाइड जान्छ कि जाँदैन? हैन, डिभिजिबल बाई 6, यो पनि ट्रु भयो। दुईटै ट्रु भयो भने ट्रु भयो, भयो कि भएन? रे सर 2 प्लस 3 भनेको कसले चाहिँ भनिरहेको छ, कहाँ छ त्यो 2 प्लस 3? यहाँ फल्स छ। ल ठिक छ, दुवै फल्स भयो भने एन्डमा त फल्सै हुन्छ नि त, मैले सच्याइसकेको छु। ल भयो, ओके। अब यहाँ हेर त, अब तिमीहरूलाई एउटा अझ म क्वेसन दिन्छु, त्यसपछि तिमीहरूले भन यो के हुन्छ। जस्तै मैले क्वेसन एक्जाम्पल नम्बर 3 मा के लेखेँ, यहाँ हेर त, if 1/2 is an integer, is an integer, हेर हेर integer, then 3 is greater than 2। हेर त, ए if 1/2 is an integer, integer हो र होइन? ए यो इन्टिजर हो होइन? यो कस्तो स्टेटमेन्ट हुन्छ मलाई बताऊ, सबजना मेसेजमा भन त, कस्तो स्टेटमेन्ट हो साथीहरू? ए कस्तो स्टेटमेन्ट हो यो भन त? ट्रु हो, भेरी गुड, ट्रु स्टेटमेन्ट हो, ट्रु स्टेटमेन्ट हो। कहाँ फल्स हुन्छ? ए कसरी फल्स हुन्छ? ट्रु हुन्छ। हेर त, मैले टफ बाहेक सबै चाहिँ के हुन्छ? ट्रु हुन्छ भनेको होइन। यो चाहिँ के भयो? सुरुको चाहिँ यो फल्स भएन र, अनि यो चाहिँ के भइदियो? यो त ट्रु हो नि त होइन? भनेपछि सुरुमा ट्रु आउनु पर्यो, सेकेन्डमा फल्स आउनु पर्यो, बल्ल फल्स हो, नत्र सबै के हो? ट्रु हो कि होइन? होइन? भनेपछि यो पनि ट्रु भयो। अब मलाई जतिसम्म लाग्छ तिमीहरूले कन्डिसनल स्टेटमेन्ट होइन आउँदाखेरि तिमीहरूले ट्रु हो कि फल्स हो भनेर मजाले छुट्याउन सक्छौ होइन। यो कन्डिसनल स्टेटमेन्ट भनेको इफ र देनबाट आउँछ रे, केबाट आउँछ? इफ र देनबाट आउँछ। मलाई बताउ त, कन्डिसनल स्टेटमेन्टमा कसैलाई केही अप्ठ्यारो छ भनेर सोधिहाल। म माइक खोल्छु एकछिन, धेरै हल्ला नगर्ने सबैजनाले। कन्जक्सनमा 2 is greater than false हुन्छ। ए लेखिसकेका छौ तिमीले, कतिचोटि लेख्ने हो मलाई बताउ त? मैले यो गरिसकेको छु फल्स होइन, 2 is greater than 3 false मैले लेखिसकेको छु। ल यहाँ हेर त, अब म एकछिन तिमीहरूको माइक खोल्छु, भन त के छ, केही कन्फ्युजन छ यसमा? ल बताउ त मलाई।
No sir. No sir, no sir, no.
Clear छ सर, सबै क्लियर छ सर।
ए
इन्टिजर कसरी बुझ्ने?
Clear sir, clear.
ए इन्टिजर भनेको -1
Hypothesis sir, hypothesis.
3 नम्बरको इक्जाम्पल एकपल्ट बुझाउनु सर फेरि।
ए जस्तै ए तिमीहरू हल्ला नगर, चुप लाग है एकछिन एकछिन, ए एकछिन, हेलो हेलो एकछिन। जस्तै 1/2 is an integer भनेछ सर, इन्टिजर भनेको कस्तो हुन्छ? +-1 +2 +3 भनेको एउटा नम्बर हुनु पर्यो के, बुझ्यो कि बुझेन? तर 1/2 फ्र्याक्सनमा हो कि होइन? ए 1/2 फ्र्याक्सनमा हो कि होइन? यो फल्स भयो कि भएन?
हाइपोथेसिस कुन हो सर? हाइपोथेसिस
के?
सर
फ्र्याक्सनलाई इन्टिजर भनिँदैन है सर।
फ्र्याक्सनलाई इन्टिजर भन्दैन।
सर
हजुर
सर त्यो कन्जक्सनमा दिनुभएछ त्यहाँ डेफिनेसनमा नि टु स्टेटमेन्ट।
कन्जङ्सनमा कहाँ कहाँ रे, कहाँ कुन स्टेटमेन्ट मैले लिएको छु?
त्यो भन्नुभएछ कि two statement P and Q, तर त्यहाँ एक्जाम्पल नम्बर 1 मा मात्रै एउटै स्टेटमेन्ट छ।
कन्जङ्सनमा हो कि डिसजङ्सनमा? कन्जङ्सनमा।
कन्जक्सनमा हेर्नु न, तपाईँले भन्नुभएको टु स्टेटमेन्ट।
सर, कन्जक्सन इक्जाम्पल 1 त्यसरी लेख्ने हो?
ए कुनमा कुनमा?
बुकमा त त्यस्तो कहीँ छैन।
ए, एक्जाम्पल नम्बर 1 भनेको not statement हो के, बुझेनौ?
त्यो सर, त्यो स्टेटमेन्ट नै छैन भने त्यहाँ इक्जाम्पलमा कसरी आयो सर कन्जक्सनको?
ए भगवान, यस्तो के तिमीलाई, ए यता सुन न, तिमीलाई के सोध्छ भनेर हैन, यो दुईटा स्टेटमेन्ट दिन्छ अनि के भन्छ पी कन्जङ्सन क्यू भनेर त्यहाँ not statement लेख्नु पर्ने हुन्छ के एन्सरमा,
सर, त्यहाँ त इक्जाम्पल मात्रै के।
ए त्यहाँ
सर, इन्टिजर के
बुझ्यौ?
स्टेटमेन्ट
हो?
सर, अनि त्यो क्वेसनको Suitable के गर्ने?
Okay sir, okay.
अब जुन स्टेटमेन्ट नै, अब यता सुन त, मैले सबै चाहिँ स्टेटमेन्ट वाला पढाइदियो, कुनै not statement वाला आइदियो भने त्यहाँ तिमीहरूले के गर्छौ एक्जाममा? त्यो त लेख्नु पर्यो नि त्यो एउटा,
हो।
ए हस्।
हो सर, तर डिफिनेसनमा छ सर त्यहाँ two statement P and Q, तर यहाँ स्टेटमेन्ट छैन।
हो कि होइन? ले म ए ए ए यता सुन न, यता सुन, मेरो कुरो सुन। म एउटा गलत किन लेखेको भनेर मानौ तिम्रो एक्जाममा दुईटा आइदियो, तर के भनिदियो भनेर पी कन्जङ्सन क्यू कति हुन्छ, त्यहाँ त तिमीले भन्नुपर्ने हुन्छ नि not statement, नत्र तिमीले अब के भन्ने भनेको थाहै हुँदैन तिमीलाई, हुन्छ र?
हुन्छ सर।
त्यसको लागि मैले पढाएको हो नि त।
हो हो सर, हो।
ल अब
सर,
सर,
यसको ए आज
हो सर।
ल अब हामी डिसजङ्क्सन के भन्छ बाई कन्डिसनल पढ्न गइरहेको छु साथीहरू। ए ध्यान दिएर सुन है, बाई कन्डिसनल लेख त। 5 नम्बरमा के पढ्न गइरहेको छु? बाई कन्डिसनल, बाई कन्डिसनल हेर, बाई कन्डिसनल है, बाई कन्डिसनल और यसलाई के पनि भन्छ? इक्विभ्यालेन्स पनि भन्छ, इक्विभ्यालेन्स। ए के पनि भन्छ रे? बाई कन्डिसनल और इक्विभ्यालेन्स पनि भन्छ है। अब यसलाई चाहिँ हामीले कसरी डिफाइन गर्ने त साथीहरू? ए बाई कन्डिसनललाई कसरी डिफाइन गर्ने त्यो कुरो चाहिँ अब यहाँ लेख, हेर त। The biconditional statement is P if and only if Q. जस्तै यहाँ कसरी लेख्ने भनेपछि त्यो कुरो म लेख्न सिकाउँछु। यहाँ हेर त, यसको स्टेटमेन्ट सोध्यो भने कसरी लेख्ने है, त्यो लेख। अ बाई कन्डिसनल स्टेटमेन्ट के लेख? A biconditional statement P, हेर कसरी लेखिन्छ यसलाई, पी डबल है, डबल एरो, दुवैतिर एरो, यसलाई इक्विभ्यालेन्ट पनि भन्छ। Is conjunction of two conditional, a two conditional statement, two conditional statement है, two conditional statement P conditional Q and Q conditional P है। ए धेरै दिमाग लगाउनु परेन है, P conditional Q and Q conditional P को कन्जङ्सन लाई नै चाहिँ हामीले के भन्छौँ? बाई कन्डिसनल स्टेटमेन्ट भन्छौँ। ए के भन्छौँ रे? बाई कन्डिसनल स्टेटमेन्ट भन्छौँ। यति कुरो है, दिमाग लगाउनु पर्दैन धेरै, बुझ्यो कि बुझेन? धेरै दिमाग लगाउनु पर्दै पर्दैन तिमीले है। यति कुरो तिमीले डेफिनेसनमा लेखिदिने, धेरै कुरो दिमागमा नलेख्ने है, बुझ्यो कि बुझेन है। अब यो सेन्टेन्सलाई चाहिँ हामीले कसरी चाहिँ स्टेट गर्ने त हैन? Statement P conditional it is denoted by, हेर त, P conditional Q biconditional Q is the statement के हुन्छ, कस्तो हुन्छ? P if and only if Q। हेर, if and only if Q, A if and only if, यो वर्ड तिम्रो दिमागमा झुन्डिनु पर्छ। अब के को लागि रे? बाई कन्डिसनल स्टेटमेन्टको लागि। If and only if, P if and only, त्यहाँ के थियो? P if Then Q थियो। यहाँ चाहिँ के छ? P if and only if Q छ, छ कि छैन? ए P if and only के छ? क्यू छ, छ कि छैन? हो, यो कुरो तिम्रो दिमागमा झुन्डिनु पर्यो अब है। अब के गर्ने साथीहरू, यसको ट्रुथ टेबल बनाउँदाखेरि फर्स्टमा म ट्रुथ टेबल बनाउँछु, त्यसपछि तिमीहरूलाई एक्जाम्पल पढाउँछु। यहाँ हेर त ट्रुथ टेबल हेर, ट्रुथ टेबल हेर त, ट्रुथ टेबल है। ट्रुथ टेबलमा कसरी गर्ने, यहाँ हेर त, ट्रुथ टेबल भनेको दिमाग लगाउने है। ट्रुथ टेबल धेरै गाह्रो हुँदैन यसको है। जस्तै मैले एउटा पी माने, एउटा क्यू माने, यहाँ पी बाई कन्डिसनल मैले के गरेँ, क्यू गरेँ है। यहाँ हेर, सुरुमा दुईटा ट्रु, त्यसपछि दुईटा फल्स। यो ट्रुथ टेबल बनाउँदाखेरि याद गर्नु पर्यो। त्यसपछि यहाँ हेर, हेरे एउटा ट्रु एउटा फल्स, एउटा ट्रु एउटा फल्स, यो चाहिँ दिमागमा हुनु पर्यो। अब यता सुन, ए सबजना दिमाग लगाऊ है। यसमा चाहिँ के हुन्छ, if and only if भन्नाले यदि पी ट्रु छ भने क्यू पनि ट्रु हुनु पर्यो, यदि पी फल्स छ भने क्यू पनि फल्स हुनु पर्यो। बल्ल चाहिँ यसलाई चाहिँ के लेख्न सकिन्छ, ट्रु लेख्न सकिन्छ। भनेको दुइटै सेम भयो भने ट्रु, अदरवाइज चाहिँ के त फल्स है। ए के हुनु पर्यो, दुवै सेम भयो भने पी र क्यू दुवै फल्स वा ट्रु भयो भने ट्रु हुन्छ, अदरवाइज चाहिँ के हुन्छ, यो फल्स हुन्छ। यहाँ हेर त, यहाँबाट तिमी के लेख्न सक्छौ नोटमा, ए P and Q, P and Q both are same, both are same, then it becomes true. त्यसलाई हामीले के लेख्न सक्छौँ, ट्रु लेख्न सक्छौँ। अदरवाइज के हुन्छ, अदरवाइज फल्स, अदरवाइज के हुन्छ, फल्स हुन्छ। हेर त, दुइटै चाहिँ ट्रु भयो भने ट्रु हुन्छ, दुइटै फल्स भयो भने फल्स हुन्छ। अदरवाइज चाहिँ के हुन्छ, एउटा फल्स एउटा ट्रु भयो भने के भइहाल्छ, यो चाहिँ फल्स भइहाल्छ। मलाई बताउ त, यसमा कसैलाई केही कन्फ्युजन छ? अब यसपछि यसको एक्जाम्पलमा लेख सिकाउँछु। हेर त, यसमा कसैलाई केही कन्फ्युजन छ साथीहरू? ए यसमा कसैलाई केही कन्फ्युजन छ भने सोधिहाल। ए कन्फ्युजन छ? No sir. Hello, दुइटै ट्रु हुनु पर्यो, दुइटै फल्स हुनु पर्यो, कन्फ्युजन छ? छैन। अब यसको एक्जाम्पल, नो सर, छैन छैन, ओके डन। अब यहाँ हेर त, दुइटै ट्रु हुनु पर्यो वा दुइटै फल्स हुनु पर्यो, यो चाहिँ दिमागमा तिम्रो हुनु पर्यो। ए दुइटै ट्रु वा दुइटै चाहिँ के हुनु पर्यो, फल्स हुनु पर्यो। के को लागि त, हैन, बाई कन्डिसनल स्टेटमेन्टको लागि। ए के को लागि रे, बाई कन्डिसनल स्टेटमेन्टको लागि है। यो तिम्रो दिमागमा हुनु पर्यो है। अब यसको एक्जाम्पल लेखौँ, एक्जाम्पल लेखौँ त साथीहरू। एक्जाम्पल के लेखौँ, जस्तै मैले एउटा एक्जाम्पल लेखेँ है, the statement, यहाँ हेर त, the statement हैन, मैले के लेखिदिएँ, एउटा स्टेटमेन्ट लेखेँ। कस्तो लेखेँ त, 2 + 3 equal to 5 if and only if, if and only if है, if and only if के भन्न सकिन्छ, if and only if 3 minus 2 equal to 1। यो कस्तो स्टेटमेन्ट हो रे, ट्रु हो कि फल्स मलाई बताऊ। हेर, यो ट्रु स्टेटमेन्ट हो कि फल्स स्टेटमेन्ट हो मलाई भनिदेऊ त। ए मलाई बताऊ, यो ट्रु स्टेटमेन्ट हो कि फल्स स्टेटमेन्ट? साथीहरू यो ट्रु हो कि फल्स? सर ट्रु हो, भेरी गुड, ट्रु स्टेटमेन्ट हो। सर ट्रु स्टेटमेन्ट किन भयो? ए यहाँ हेर न, 2 + 3 यो पनि 5, यो पनि ट्रु भयो, यो 3 माइनस 2 यो पनि ट्रु भयो, अनि दुइटै ट्रु भयो भने यो पनि के हुन्छ, ट्रु हुन्छ। हेर त, दुइटै ट्रु भयो भने के हुन्छ, ट्रु हुन्छ। तर वर्ड कनेक्टिभ यहाँ के युज गर्नुपर्छ, if and only if. ए ध्यान देऊ, के युज गर्नुपर्छ, केले जोइन गर्ने, if and only इफले जोइन गर्नुपर्छ। केले जोइन गरिदिनुपर्छ, if and only इफले यसलाई चाहिँ जोइन गरिदिनुपर्छ है। बुझ्यो कि बुझेन? केले जोइन गर्नुपर्छ, if and only if. बुझ्यो? If and only if भन्नाले यो वर्डले चाहिँ यसलाई जोइन गर्नुपर्छ। यो वर्डको साटा तिमीले के पनि लेख्न सक्छौ, डबल एफ यस्तो पनि लेख्न सक्छौ यसको साटा है, यसको ठाउँमा। बुझ्यो कि बुझेन? एउटा अर्को एक्जाम्पल पनि लेखौँ साथीहरू। हेर त, एक्जाम्पल नम्बर 2 लेख है। एक्जाम्पल नम्बर 2 मा मैले के लेखेँ, the statement, यहाँ हेर, the statement Kathmandu, the statement Kathmandu is in Nepal, is in Nepal, is in Nepal हैन। If double if मैले लेखेँ, यो भनेको पनि if and only if हो है। अनि 2 plus 2 plus 3 equal to 4। यो कस्तो स्टेटमेन्ट हो साथीहरू? फल्स हो कि ट्रु हो, मलाई बताउनुहोस् त। ए साथीहरू, यो कस्तो स्टेटमेन्ट हो रे? फल्स हो कि ट्रु हो? हेलो, यो फल्स हो कि ट्रु हो? फल्स हो सर, भेरी भेरी गुड। यो कस्तो स्टेटमेन्ट हो रे? फल्स स्टेटमेन्ट हो। भनेपछि यहाँ के हुन्छ? फल्स हुन्छ साथीहरू। ए के हुन्छ रे? फल्स हुन्छ। मलाई बताउनुहोस् त, अब त बुझिसक्नु भयो होला सर, यो त काठमाडौँ नेपालमा छ, यो त ट्रु भयो, तर 2 प्लस 3 भनेको 4 हुँदैन, यो चाहिँ कस्तो भयो? फल्स भयो। भनेको ट्रु र फल्स भनेको के भयो त? फल्स भएन र? ए भयो कि भएन? हो, यो तरिकाको दिमाग तिमीहरूले लगाउनु पर्छ। मलाई एउटा अर्को एक्जाम्पल म सोध्छु, तिमीहरूले भन्ने। एक्जाम्पल नम्बर 3 हेर त, यो चाहिँ कस्तो स्टेटमेन्ट हुन्छ भनेर सबजनाले मलाई भन, यो कस्तो स्टेटमेन्ट हो? यो बुकको क्वेसन हो। इम्प्लाइज that, यसलाई यस्तो भनेर पनि सोधिरहेको हुन्छ। कहाँ छ? एकछिन, यहाँ छ। The statement यहाँ हेर त, Kathmandu is in Europe, Kathmandu is in Europe if and only if हैन 2 plus 3 equal to 7, 2 plus 3 equal to 7। ल मलाई बताऊ, यो कस्तो स्टेटमेन्ट हुन्छ साथीहरू? ए यो कस्तो स्टेटमेन्ट हुन्छ? हेर त, यो कस्तो स्टेटमेन्ट हुन्छ साथीहरू? ए भन त मलाई, कस्तो स्टेटमेन्ट हो यो?
True sir, true, true.
ए यो हेलो, यो कस्तो स्टेटमेन्ट हो रे?
स्टेटमेन्ट हो सर।
नबोल्न।
यो फल्स भयो, यो पनि के भयो?
फल्स।
फल्स हो।
कस्तो आयो?
दुइटै फल्स भयो, त्यही भएर ट्रु स्टेटमेन्ट हो सर।
ए अब हेलो हेलो, एकछिन तिमीहरू माइक म्युट गर त। ए माइक म्युट गर please, please kindly request, mic mute गर, माइक म्युट गर तिमीहरू। अब यहाँ हेर त, म एकछिन तिमीहरूलाई भन्छु। यहाँ हेर, तिमीहरूलाई आज मैले पढाएको जुन स्टेटमेन्टको बारेमा, कनेक्टिभ्सको बारेमा हो, यसमा मलाई जतिसम्म लाग्छ कसैलाई केही कन्फ्युजन छ भने सोधिहाल, म त्यहाँ फेरि बुझाइदिन्छु है।
छैन
sir.
No confusion sir.
ए
छैन सर।
ए ए कनेक्टिभ्सहरू।
छैन सर, छैन। छैन, छैन।
ए हेलो हेलो, ए
छैन सर, अल क्लियर।
छैन सर।
सर इक्जाम्पल नम्बर कसरी ट्रु आयो?
ए एक्जाम्पल नम्बर ट्रु कसरी ट्रु आयो? यहाँ हेर त, मैले यहाँ नोटमा तिमीलाई के लेखाएको छु साथी हो, हेर त, if P and Q both are same, same मतलब के त?
Both are same. Both are same.
फल्स फल्स भए पनि के हुन्छ? ट्रु नै हुन्छ के?
ट्रु। ओ बुझ्यो सर, बुझ्यो।
बुझ्यो कि बुझेन है? ल अब ए यता सुन है, तिमीहरूले सधैँभरि हैन क्लासमा पनि हैन ए घरमा पनि यस्तो टेबल मात्र प्र्याक्टिस गरेको हुन्छ, तर एक्जाममा कस्तो आइदिन्छ? यस्तो आइदिन्छ के? बुझ्यो कि बुझेन? ए एक्जाममा कस्तो आइदिन्छ?
बुझ्यो।
हेलो ए अलि माइक म्युट गर न, को हो त्यो?
बुझ्यो सर, बुझ्यो।
माइक म्युट गर त। ल यहाँ हेर त, एक माइक चाहिँ म्युट गर न साथी हो, किन तिमीहरूले चाहिँ आफैलाई उ गरेको? अलिकति तिमीहरूसँग होइन इन्टरेक्ट गरेर पढायो भने मजा आउँछ, तिमीलाई पनि मजा आउँछ, हो कि होइन? होइन, तिमीहरूले चाहिँ डिस्टर्ब गर्यो भने त कसरी हुन्छ? हुन्छ र मलाई बताउ त, हुँदैन नि त। यहाँ हेर त,
हुँदैन सर। ठिक सर।
ल माइक म्युट गर है साथी हो, त्यसो भए। ल यहाँ हेर त, अब यहाँ मैले के पढाएँ तिमीहरूलाई? यो स्टेटमेन्ट यसरी आउँछ भनेर मैले पढाएँ कि पढाएन? होइन, आउँछ। अब योभन्दा पहिलाको एक्जाममा कस्तो क्वेसन आएको थियो त्यो हेर्छौ?
Yes sir.
Sir हेर्छु सर, हेर्छु।
Yes sir, yes sir.
Yes ए योभन्दा हेलो, ए माइक चाहिँ म्युट गर प्लिज साथी हो, माइक चाहिँ म्युट गर, नत्र फेरि गाह्रो पर्छ है।
sir, yes sir.
माइक तिमीहरूले म्युट गरेर राखेन भने गाह्रो पर्छ। माइक एकछिन एकछिन यहाँ खुलिहालेछ, एकछिन एकछिन, जस्ट वेट अ मिनट। यहाँ हेर त, ए क्वेसनले के भनेछ? Define negation of statement. Hello, ए 2 मार्क्समा क्वेसन सोधेछ, त्यहाँ के भनेछ? डिफाइन नेगेसन अफ स्टेटमेन्ट, होइन? त्यो डिफाइन गर्न सक्छौ होइन? अब find the negation of the following. ए यहाँ यसले के भनेको छ? क्वेसन कस्तो भनेको छ हेर त, क्वेसन के आएको थियो एक्जाममा? ए हेर, डिफाइन के भनेको थियो? Define negation of statement. हेर सबजना दिमाग लगाऊ है, डिफाइन नेगेसन अफ स्टेटमेन्ट, यो मैले डिफाइन गर्न सिकाइसकेको हो कि होइन? हेर त, define negation of statement and find के भनेको छ? Find the negation of the होइन of the following statement, following statement है, फलोइङ स्टेटमेन्ट। हेर त, स्टेटमेन्ट भनेको आई नम्बरमा के सोधेको छ भनेर होइन, light travels in straight line. के भनेको छ यसले? Light travels in straight line. एउटा स्टेटमेन्ट यो दिएछ, स्ट्रेट लाइन। बी नम्बरमा के सोधेको छ तिमीलाई सेकेन्ड नम्बरमा होइन? Some student are weak in mathematics, some students are weak in mathematics, weak in mathematics, mathematics, mathematics. यो 2 मार्क्समा सोधेको छ साथीहरू। ए कति मार्क्समा सोधेको छ? 2 मार्क्समा। हेर, 2 मार्क्समा यो क्वेसन सोधेको छ। त फर्स्टमा तिमीहरूले नेगेसन अफ स्टेटमेन्टको डेफिनेसन लेख्न कसैलाई केही गाह्रो छ र? ए
No sir.
कसैलाई गाह्रो छ?
छैन सर।
डेफिनेसन के हुन्छ? ए any statement Q P, any statement P, then the negation of statement P is not P, हो कि होइन? यही हो नि त, होइन र? अब नट मात्रै युज गरिदिने, के मात्रै युज गरिदिने रे? नट, हो कि होइन? अब यता सुन, ए पहिला मलाई यो कुरो बताऊ कि यो स्टेटमेन्ट छ कि छैन भनेको light travels in straight line, यो स्टेटमेन्ट छ कि छैन?
Yes, yes.
Light चाहिँ स्ट्रेट लाइनमा ट्राभल गर्छ कि गर्दैन? बाङ्गो टिङ्गो ट्राभल हुन्छ?
हुँदैन।
अब
लाइटमा ट्राभल
कुन वाला विक हो सर? कुन वाला विक हो?
के
विक कुन वाला विक हो?
मतलब मैले बुझेन कि
स्पेलिङहरू।
WEAK।
ए विक भनेको, यो विक भनेको तिम्रो कस्तो, एकछिन मलाई हेर्न दे। WEA के हो? सरी, एकछिन, के हो?
कमजोर भन्ने हुन्छ।
कमजोर हो के? मैले हप्तावाला विक लेखिदिएछु। ठिक छ, ठिक छ, ल ल, ए भयो भयो। ए यो क्वेसन त तिमीहरूले गर्न सक्छौ। अब लाइट ए नम्बरको लागि तिमीहरूले light travels in straight line भनेको छ। अब तिमीहरूले के भन्नुपर्छ?
Light does not travel.
यसलाई नेगेटिभ बनाउनु पर्यो। हेलो हेलो, ए यता सुन त।
Straight line.
ए मैले के भनेको छु? नट बनाउनु पर्यो, not word जोड्नु पर्यो, हैन?
Light Does not travel in straight line.
not.
Light travels.
Light does not travels in straight line.
Light does not travel in straight line.
के भन्ने यसलाई?
Light
doesn't
Does not travel in straight line.
Light
Does not travel
Doesn't travels in
In straight line.
Straight line.
Negation भयो कि भएन?
Straight line.
त यस लाग्दैन ट्राभल्समा।
ट्राभल मात्र हुन्छ होला। ट्राभल्स हुँदैन होला, ट्राभल मात्र हुन्छ होला।
ट्राभल्समा।
ए यस्तो यो एस तिमीहरूले बुझ न हैन, यसले फरक पर्दैन स्पेलिङले। ल अब यता सुन त, सेकेन्ड नम्बरको के
हामीहरू ग्रामर पढिरहेको छैनौँ के?
Some students are not But it matters.
सेकेन्डको के हुन्छ?
Students aren't weak in mathematics.
कति बजे क्लास सक्छ सर?
एकछिन एकछिन, Some student are weak in mathematics भनेको छ, हो कि होइन? भनेपछि यसलाई चाहिँ तिमीले कसरी भन्न सक्छौ? Some student are not, के भन्ने रे?
Aren't weak in mathematics.
Some student
Sir, aren't weak in mathematics.
Weak in
are not
Not weak in mathematics.
Not weak in mathematics.
weak
Mathematics.
In mathematics. बुझ्यौ?
Yes, sir.
Sir, aren't लेख्न पाइन्छ कि पाइँदैन?
पाइन्छ, तर are not यस्तो के नेगेटिभ मात्र बनाउनु छ के, तिमीहरूले जसरी बनाए पनि हुन्छ के।
Yes, sir.
हेर अब यता सुन न, मैले तिमीहरूलाई यो किन मैले यो क्वेसन गराएको भनेर, जस्तै तिमीहरूले सधैँभरि ट्रुथ टेबलको पछाडि परिरहेको छ कि छैन? हो, मैले केही गल्ती भनेको छु? मैले केही गल्ती भनेको छु? यस्तो ल्याङ्ग्वेजवाला, तिमीहरू क्लासमा पनि पढ्दाखेरि ल्याङ्ग्वेजवाला कुरा तिमीले हेर्ने बित्तिकै छोडिदिन्थ्यौ, हो कि होइन?
हो सर, हो।
तर एक्जाममा यही आउँछ के, बुझेनौ? होइन?
हो सर, हो, बुझ्यो।
अब जुन कुरो एक्जाममा, अनि मैले ल्याङ्ग्वेजवाला पढाउँदाखेरि तिमीहरूले भन्छ सर यो म्याथ हो कि इङ्ग्लिस हो भने, त्यस्तो भन्न पाइन्छ?
पाइँदैन सर, पाइँदैन।
यो मैले यत्रो ल्याङ्ग्वेजवाला, यता सुन त, यत्रो ल्याङ्ग्वेजवाला मैले किन पढाएको त? यस्तो क्वेसनहरू आउँछ कि एक्जाममा, होइन?
सर फाउन्डेसन अफ म्याथमेटिक्स हो नि सर?
हजुर,
फाउन्डेसन अफ म्याथमेटिक्स
हो, फाउन्डेसन अफ म्याथमेटिक्स हो।
सर टेबल पनि आउँछ नि एक्जाममा?
हजुर,
टेबल आउँछ नि?
आउँछ, टेबल पनि आउँछ। टेबल पनि आउँछ, नआउने होइन। तर मैले भन्न खोजेको कुरो के हो कि यस्तो वाला क्वेसन पनि आउँछ के।
अनि sir,
Yes sir, yes sir.
Sir यो अर्को क्वेसन आउँछ सर एक्जाममा।
के भनेको? हजुर,
त्यो लास्टको क्वेसन गर्नुभयो त्यसमा ट्रुथ टेबल बनाउनु पर्दैन?
भनेकै छैन नि त।
समलाई नन लेख्न
सर यो युनिटबाट एक्जाममा कति नम्बरको क्वेसन आउँछ सर?
यता सुन न, यहाँ के भनेको छ? Negation of the following statement मात्र लेख भनेको हो कि होइन?
अनि ट्रुथ टेबलमा कस्तो सोधिन्छ त?
त्यहाँ भन्छ ट्रुथ टेबल बनाउनलाई के, अहिले म सिकाउँछु नि, त्यो टेन्सन किन लिन्छ तिमीले? आज मैले यो सिकाएको कुरो सिक न, होइन?
हो सर।
ए
सर यो युनिटबाट चाहिँ एक्जाममा कति नम्बरको क्वेसन आउँछ?
3 मार्क्सको आउँछ। 3 मार्क्स।
3 मार्क्सको आउँछ।
3 मार्क्सको प्राय जसो
ए ओके सर।
कति घन्टाको क्लास हो सर?
यो 2 घन्टाको क्लास हो, अब सकिन लाग्यो है।
ए हस्
ल
सर एउटा विषय मात्र हुन्छ पढाइ, फिजिक्स केमिस्ट्री गराइदिनु न अझै।
केमिस्ट्री।
यो तिमीहरू छठसम्म पहिला म्याथ पढ न, त्यसपछि फिजिक्स केमिस्ट्रीको लागि सरले भनिराख्नु भएको छ सबै कुरो छठ पछि सबै कुरो हुन्छ। तर अहिले म्याथ पढाउने सर म छु होइन, म पढाइरहेको छु तिमीहरूलाई, मैले फ्री पढाइरहेको छु। अनि एउटा कुरो म के भन्छु भनेर सबै साथीहरूलाई जोइन गर्न लगाऊ, बुझ्यो कि बुझेन? होइन, आफ्नो साथीहरूलाई मेसेजमा लिङ्क पठाऊ। तिमीहरूलाई मैले पढाएको नबुझेको केही छ भने मलाई भनिहाल, बुझ्यो कि बुझेन?
छैन सर, छैन।
छैन सर, सबै बुझिएको छ।
सर।
मैले पुरै डिटेलमा ए यता सुन, कतिजनाले सिधै डाइरेक्ट यो पाँचवटा जुन छ नि बाई कन्डिसनल सिधै स्टेटमेन्ट आउँछ, एउटैमा लेखेर छोडिदिन्छ।
सुन्नु न सर।
त्यसरी मैले लेखेर पढाइन। किन पढाएन? यो लेखेर पढाउँछु, तिमीले एक्जाममा क्वेसनै गर्न सक्दैन भने मैले पढाएको काम लाग्छ र? लाग्छ भन न, होइन? तर आज मैले पढाएँ भने अब जस्तो सुकै ल्याङ्ग्वेजवाला क्वेसन आयो भने तिमीहरूले गर्न सक्दैनौ र? सक्छौ?
सकिन्छ सर, सकिन्छ।
सकिन्छ सर, मजाले सकिन्छ।
कि होइन?
अनि सुन्नु न सर,
भनेपछि पढ्दाखेरि यसरी पढ्ने कि हामीले एक्जाममा क्वेसन गर्न सकियोस्, हो कि होइन?
हो।
होइन र?
हो सर।
एक्जामैमा क्वेसन गर्न सक्दैन भने पढेको केही कामै लाग्दैन, लाग्छ र?
लाग्दैन।
लाग्दैन सर।
हेर त, अब नेगेसनहरू हामीले यति धेरै पढिसकेका छौँ, नेगेसनको लागि केही गाह्रो छ र अब? छैन नि?
छैन सर, छैन।
छैन सर, छैन।
कुनै बेला अब स्टेटमेन्ट होइन, कम्पाउन्ड स्टेटमेन्ट होइन, सिम्पल स्टेटमेन्ट, यो त मैले पुरा बेसिकबाट पढाएको हो, होइन? पुरा बेसिकबाट तिमीहरूलाई पढाएको होइन?
हो सर, हो।
अब यति बेसिकबाट मलाई जतिसम्म लाग्छ तिमीहरूको कलेजमा कहिले पढाइ हुँदैन। ए
सर, त्यो एउटा सगरमाथावाला इक्जाम्पल हेराउनु न, त्यो माथिको कन्जक्सनवाला।
कति नम्बर? कन्जङ्सनमा हो? ल ल साथी हो।
अच्छा, ए अनि त्यो बिचमा सर, तल।
हो।
तल गयो सर।
तल।
तल गयो। ए यहाँ यो भन।
अँ, त्योमा तपाईँले त्यो तलको जो अन ब्राकेटमा राख्नुभएको छ, त्यो ठिक हो?
ए ब्राकेटमा राखेको
अँ, त्यो सम्झाइदिनु न।
यता सुन न, जस्तै यता सुन, ए जस्तै P Sagarmatha is in Nepal or भनेको के भनेछ? क्यू के भनेको छ रे? 2 + 2 = 4। दुइटै स्टेटमेन्ट ट्रु हो कि होइन?
हो सर।
अब दुइटै ट्रु छ
त्यो त ठिक हो, तर त्यो लेख्ने तरिका के पी कन्जक्सन क्यू पनि लेख्नु भएको छ, अनि फेरि अर दिएर क्यू।
ए यता सुन, ल ल ल ए ए ल ल ल ल ए यता सुन, यता सुन, मैले यसलाई चाहिँ तिमीलाई के भनेर लेखेको छु, जस्तै यो P disjunction Q is a statement, Sagarmatha is a statement. यसको मिनिङ के बुझ्नु पर्छ? Is a statement. Hello, A mic mute गर।
ए भाइ, माइक अफ गरेर बोल न।
Hello, is a statement. Hello, यसको मिनिङ के बुझ्नु पर्छ?
Statement.
Is a statement Sagarmatha is in Nepal or Q भने क्यू लेख्नु पर्दैन, अर सिधै मात्र लेख्ने।
त्यही त, त्यही।
अर यति भयो।
साउन्ड आइरहेको छैन सर।
ए
सरले त्यो चाहिँ बुझ्नको लागि लेखिदिनु भयो।
तर त्यो त्यस्तो लेख्न पाइँदैन, त्यो त रङ भयो के।
हेलो।
हजुर।
ठिक छ।
ए ल ल ल, अब भोलि चाहिँ हामीले यसको क्वेसनहरू आज जति पढेका छौँ नि होइन, त्यसको सबै क्वेसन गर्नेवाला छौँ। बुझ्यो कि बुझेन?
बुझ्यो सर।
एक्सर्साइज गर्नेवाला छौँ। अब ए काम के छ भनेर सबैजनाले दुई दुईजनालाई होइन, साथीहरूलाई यसमा जोइन गर होइन,
ओके सर।
सर।
अनि सबजनाले होइन क्लास चाहिँ टाइममा ल्याऊ होइन। अनि
1000 जना पुगेपछि पनि जोइन गर्न लाग्यो भने के हुन्छ?
हजुर।
सर, अनि
म जोइन गराइरहेको छु रे, 1000 जना पुग्यो, अब के हुन्छ सर?
एड गर्ने?
बिचरा फ्रीमा पढ्छु होला।
1000 जना पुग्यो भने मलाई पढाउन मजा आउँछ, अरू केही हुँदैन।
होइन सर, अनि त्यो फ्रीमा पढ्नै पाउँदैन अनि।
पब्लिसिटी भइहाल्छ भने।
भइसकेको छौ, को इन्टर भइसकेको छ त पढ्न पाउँछ, टेन्सन छैन। ल, Thank you class.
Hello sir. Sir.
Thank you sir.
Sir, यो भिडियो आउँछ नि
Bye
Thank you sir, good night.
Video पनि आउँछ, टेन्सन लिनु पर्दैन। ल
सर, यसको पिडिएफ पनि पठाइदिनु ल नोट्सको।
हुन्छ हुन्छ, पिडिएफ पनि आउँछ।
सुन्नु sir, class
Okay, good night sir.
धेरै हल्ला।